जब 11मा छिरेँ तब चाहिँ मैले एउटा प्रमिस गरेको थिएँ कि यो 2 वर्ष चाहिँ म पढाइ मात्र दिन्छु, म स्केचिङलाई पछि कन्टिन्यू गर्छु भनेर। अनि त्यो हुँदाखेरि चाहिँ मैले बिच बिचमा चाहिँ कतै कस्तो फिल भइरहेको थियो कि म के गरिरहेको छु लाइफसँग भनेर, एकदमै त्यो फ्रस्ट्रेसन भइसकेको थियो, मोनोटोनस स्टडी भइरहेको थियो।
सबैभन्दा सुरुमा त सी इक्जामिनेसन भइसकेपछि चाहिँ मलाई चाहिँ 100% थाहा थियो स्कलरसिपमा त 100% पाउँछु। त्यसको साथसाथै अब म चाहिँ नर्सरीबाट नै गभर्मेन्ट स्कुल पढेकोले 6 to 10 खस आर्यबाट पनि पाउँथेँ मैले। त्यसैले अब आइएम चाहिँ 100% छ भनेर म फिक्स भइसकेको थिएँ। त्यही कन्फिडेन्स लिएर चाहिँ मैले इक्जामिनेसन दिन गएको थिएँ।
फ्रेसर हुँदा चाहिँ म लगभग 15-16 आवर्सम्म पढ्ने क्यापेसिटी राख्थेँ भन्दा ड्रपरमा चाहिँ मेरो चाहिँ के थियो भन्दा चाहिँ कतिपयको कुराहरू के हुन्छ भन्दा म चाहिँ 2-3 दिन चाहिँ राम्ररी पढ्छु अनि एक दिन सुत्छु, अनि त्यस्तो तरिकाले पढ्ने प्याटर्न पनि कतिको देखिन्छ होइन। मैले सुनेकै प्रब्लम मेजर के थियो भन्दा चाहिँ म दिनको चाहिँ लगभग 12-13 घन्टा पढ्छु अनि फेरि भोलिपल्ट पढ्न सक्दैन, म सुत्छु। त्यस्तो चाहिँ मैले सबैलाई त्यो मिस्टेक चाहिँ कसैलाई पनि म नगर गर्ने होइन भन्छु कि।
नमस्ते सम्पूर्णमा, म पवन भुसार र आजको यो टक सेसनमा चाहिँ तिनजना स्पेसल गेस्ट हुनुहुन्छ, आयुषा ढकाल, प्रिसियस दाहाल र कुशल भट्टराई। उहाँहरूले चाहिँ कमन इन्ट्रान्स एक्जाममा चाहिँ आफ्नो फिल्डबाट चाहिँ एकदमै राम्रो गरेर ऱ्याङ्क ल्याउन सफल हुनुभएको छ। आयुषा ढकाल बहिनी चाहिँ बिएससी नर्सिङ टपर, त्यसै गरेर एमबिबिएस ऱ्याङ्क 72 र बिडिएसमा पनि नाम निकाल्न सफल भएको छन् भने प्रिसियस दाहाल चाहिँ कमन इन्ट्रान्स एमबिबिएस ऱ्याङ्क 4 र त्यसै गरेर गर्ल्सबाट चाहिँ टपर हुन सफल भएकी छन् भने कुशल भट्टराई चाहिँ मेरो आफ्नै भाइ पनि हो, मेरो एउटै कलेज पढेको पनि हो र ऊ चाहिँ कमन इन्ट्रान्स एमबिबिएस ऱ्याङ्क 5 र आउट अफ भ्याली चाहिँ एमबिबिएसबाट चाहिँ टपर हुन सफल भएको छ। र सबैलाई चाहिँ एकमुष्ट रूपमा यो आजको टक सेसनमा चाहिँ स्वागत गर्न चाहन्छु र सबैलाई चाहिँ स्वागत छ यो सेसनमा। सबैले चाहिँ छोटो छोटो आफ्नो परिचय र आफ्नो कहाँबाट पढेको र फ्यामिली ब्याकग्राउन्डको बारेमा थोरै चर्चा गरेर चाहिँ आजको यो कुराकानी चाहिँ सुरु गरौँ।
मेरो नाम चाहिँ आयुषा ढकाल। मैले यसपालि भएको सी इन्ट्रान्स एक्जामिनेसनमा एमबिबिएस तर्फ ऱ्याङ्क 72 ल्याउन सफल भएकी छु भने बिएससी नर्सिङतर्फ मैले ऱ्याङ्क 1 ल्याउन सफल भएकी छु। म बस्ने चाहिँ मेरो घर चाहिँ पोखरा र मैले मेरो स्कुलिङ चाहिँ मैले क्लास 8सम्म चाहिँ म बालोदय सेकेन्ड्री स्कुलमा गरेको थिएँ। मैले त्यसपछि 9, 10 गभर्मेन्ट स्कुल छोरीपाटनमा गरेँ भने मैले +2 चाहिँ प्रतिभा सेकेन्ड्री स्कुलबाट गरेको थिएँ। मेरो फ्यामिलीमा चाहिँ 6जना हुनुहुन्छ, मेरो हजुरबुवा अनि त्यसपछि बाबा मम्मी अनि म अनि त्यसपछि मेरो भाइ र मेरो बहिनी, एन्ड म चाहिँ घरको सबैभन्दा ठुलो जेठो सन्तानको रूपमा छु।
मेरो नाम चाहिँ प्रिसियस दाहाल। मैले सेन्ट जेभियर्सबाट पढेको +2 चाहिँ, अनि मेरो स्कुलिङ बागमती बोर्डिङ स्कुल सुकेधाराबाट भएको। मेरो घर चाहिँ कपन काठमाडौँ।
सुरुमा त पवन दाईलाई यो अपर्च्युनिटी दिएकोमा हार्दिक नमन गर्न चाहन्छु। म चाहिँ कुशल भट्टराई, म चाहिँ बुटोल रूपन्देहीबाट। मैले चाहिँ आफ्नो स्कुलिङ नर्सरीबाट एक क्लाससम्म बाल मन्दिर स्कुल, त्यो चाहिँ तानसेन पाल्पामा छ। अनि त्यहाँबाट एक क्लासदेखि चाहिँ 10 क्लाससम्म सरकारी स्कुल नै म चाहिँ जनता माध्यमिक विद्यालयबाट चाहिँ एससी उत्तीर्ण गरेँ। त्यसपछि चाहिँ म चाहिँ यता रूपन्देहीबाट तिलोत्तमा कलेजबाट +2 पास गरेँ। अहिले चाहिँ सी इक्जामिनेसनमा चाहिँ एमबिबिएस तर्फको सी इक्जामिनेसनमा ऱ्याङ्क 5।
भनिसकेपछि चाहिँ छुट्टै कनेक्सन हुँदो रहेछ है, छुट्टै माया पनि लाग्छ कि। अनि त्यही भएर भाइलाई चाहिँ मैले नाम निकाल्न साथ त्यो नाम देखेर मैले मेसेज गरिसकेको थिएँ होइन। र आज चाहिँ अब सब तिनजनाकै यो कुराकानी गर्ने अवसर जुर्यो होइन।
हजुर।
अब कमन इन्ट्रान्समा त्यति 20-25 हजारजनालाई चाहिँ अगाडि उनीहरूको चाहिँ अगाडि आएर चाहिँ 3मा 4मा 5मा निकाल्नु भनेको यो सामान्य विषय पक्कै पनि होइन है। त्यो रिजल्टको दिनमा चाहिँ आफूलाई कस्तो फिल भएको थियो? त्यो एउटा पोइन्ट अफ टाइममा चाहिँ रिजल्ट आउँदा बित्तिकै चाहिँ यो ऱ्याङ्क एचिभ गरेँ भन्ने सुन्दाखेरि चाहिँ कस्तो फिल भएको थियो? त्यो अवस्थामा के गरिरहेको थियो? त्यो बारेमा पनि थोरै जान्नु है त।
जे होस् लास्ट क्लासतिरको मक टेस्टहरूमा पनि मैले टप नै गरेको थिएँ है। अनि त्यतिखेर चाहिँ हुन्छ भनेपछि 100% हुन्छ, 6 to 10 पनि छ, त्यस्तो टाइपले गएको थिएँ के अरे। जे होस् एउटा काइन्ड अफ के थियो भन्दाखेरि कन्फिडेन्स पनि थियो, अ काइन्ड अफ मैले अगाडि नै निकाल्छु र टप 5 त 100% निकाल्छु भन्ने थियो। त्यसैले चाहिँ त्यस्तो ओभर एक्साइटमेन्ट त भएन, तर नाम निकालिसकेपछि खुसी हुने त्यो स्वाभाविक नै। अनि सबैको कल आयो, अनि सबैको मेसेजेस आयो, अरू आयो। जे होस् दाईहरू एकदम मलाई दाईहरू एकदम सहयोग गर्यो। पछि चाहिँ म नाम लिउँला उहाँहरूको, त्यो उहाँहरूको कलहरू आउने। अनि त्यसपछि जे होस् त्यो दिन चाहिँ जोयसस नै भएको थियो, मजा आयो त्यो दिन चाहिँ।
आफ्नै दिन जस्तै है, हजुरले भन्दै हुनुहुन्थ्यो तिम्रै दिन हो होइन, बाँच भन्ने।
त्यो एक्सपिरियन्स छुट्टै नै हुन्छ है रिजल्टको। त्यसमध्ये पनि नाम निकाल्नु भनेको एकदमै ठुलो कुरा पनि हो होइन। कतिजनाले चाहिँ अब धेरै वर्ष लस गरेर निकालेको अवस्था पनि छ र कतिको त्यो हुन्छ नि एउटा डेस्टिनी पनि नभएर होला होइन, आफूले चाहेअनुसार हुँदैन नि त। तर आफूले चाहेअनुसार हुँदाखेरि त धेरै खुसी लाग्छ। र अब चाहिँ आयुषा
इक्जाम दिन जाने दिनमा चाहिँ मेरो चाहिँ एउटा फेरि के हेबिट छ भन्दा चाहिँ इक्जामको दिनमा चाहिँ मेरो लास्टै डर, जति प्रिपेयर फुल्ली प्रिपेयर भए पनि डर चाहिँ भित्रभित्रै लाग्ने, सानैबाटको चाहिँ एकदम आत्तिने खालको बानी थियो कि पहिल्यैबाट। फर्स्टमा जब सुरुमा भएन त्यसपछि चाहिँ ब्रेकडाउन नै भइसक्यो जस्तो भइसकेको थियो मलाई होइन दाइ। अनि त्यही दिनमा चाहिँ बेलुका मेरो प्यारेन्ट्स चाहिँ यति सपोर्टिभ हुनुहुन्थ्यो कि त्यही दिन जुन दिन रिजल्ट आयो त्यही बेलुका चाहिँ मलाई पहिलाको इयरमा चाहिँ मलाई लियो न त फेरि एकचोटि इक्जाम दियो, ट्राई गर हुन्छ तिम्रो योचोटि चाहिँ भन्नुभयो होइन। मैले बिएससी नर्सिङ र बिडिएसमा स्कलर पाएको थिएँ, त्यो चाहिँ म पढ्दिनँ भने, तर धेरैजनाले चाहिँ मलाई त्यही पढ्दा हुन्छ, ड्रप लिएर कति धेरैको ननिस्केको छ भन्ने त्यो एउटा फियर चाहिँ हुन्थ्यो कि मलाई चाहिँ, त्यो सबैले त्यही भन्नुहुन्थ्यो, होइन म पढ्छु भनेर। जब रिजल्ट आयो त्यसको भोलिपल्टबाटै स्टिल मलाई याद छ, मैले भोलिपल्ट नै बुक लिएर बसेको थिएँ कि त्यो भित्र डर हुन्छ कि अब आफूले जसै गर्नुपर्छ नै भन्ने थियो। मेरो चाहिँ सपना भनेको चाहिँ सानैबाट डक्टर बन्ने थियो होइन। भन्दाखेरि जस्ट हामीलाई जस्ट एउटा भने जस्तो मात्र लाग्छ, तर मेरो चाहिँ क्लास लगभग क्लास 4-5बाट चाहिँ म डक्टर बन्छु थियो र त्यो मेरो मात्र नभएर मेरो मम्मीको र मेरो फ्यामिलीको नै सपना भइसकेको थियो मेरो छोरीलाई डक्टर बनाउँछु भन्ने। अनि पेइङमा पढ्ने भन्दा नि अब यत्तिकै अब घरको एल्डेस्ट सबै रेस्पोन्सिबिलिटी हुन्थ्यो, पेइङमा चाहिँ अब पढ्दैन, म पनि पढ्दैन, जति रेस्पेक्ट चाहिँ हाम्रो स्कलरसिपमा पढेर पाइन्छ त्यो चाहिँ पेइङकोले चाहिँ पाउँदैन। मम्मी म पेइङमा चाहिँ पढ्ने होइन, म पढ्छु, नाम निकालेरै पढ्छु थियो मेरो। अनि त्यसपछि जब सेकेन्ड टाइम चाहिँ म इक्जाम दिन गएँ त्यो दिनमा चाहिँ म जस्ट फर्स्ट जस्ट भित्रबाट कुल नभए पनि जस्ट कुल हुने चाहिँ ट्राई गरेको थिएँ होइन, भए भइहाल्छ म पढ्छु, यो मेरो फर्स्ट एन्ड लास्ट जब थियो, अब यो मेरो फर्स्ट एन्ड लास्ट मतलब लास्ट इक्जाम नै हुनेछ भन्ने तरिकाले गएँ। अनि जाँदाखेरि चाहिँ क्वेसन चाहिँ मलाई नाम चाहिँ निस्कन्छ जस्तो थियो। जब हलबाट बाहिर निस्केँ तब म्याक्सिमम् क्वेसनहरू चाहिँ सुरुमा हेर्दा चाहिँ 5-10वटा चाहिँ मेरो मिस्टेक नै भेट्यो कि फर्स्टमा मैले करेक्ट चाहिँ भेटेको थिएन होइन। डर चाहिँ लास्टै लागिरहेको थियो। अनि जब बाटोमा आउने जेलसम्म साथीहरूसँग डिस्कसन गर्दा चाहिँ हुन्छ होला स्कलरसिप चाहिँ, अब कसो नहोला र 100सम्म चाहिँ हुन्छ होला भन्ने त्यति जति चाहिँ कन्फिडेन्स बेलुका आइसकेको थियो मलाई। बेलुका जब मैले सबै डिस्कसन गरेर त्यही दिन मैले म्याथ्स चाहिँ ट्याली गरेको थिएँ दाइ होइन। अनि पछि जब रिजल्ट आयो अझै ऱ्याङ्क चाहिँ मेरो ड्रिम चाहिँ आइओएम जाने थियो, त्यो चाहिँ हुन सकेन। तर बट जुन दिन रिजल्ट आयो त्यो दिन चाहिँ म एकदमै खुसी थिएँ, सबैको कल आइरहेको थियो। अनि त्यसपछि म चाहिँ एकछिन चाहिँ मेरो नो रियाक्सन थियो, जस्ट 1 इयर चाहिँ वर्थ it भयो जस्तो फिल भइरहेको थियो मलाई चाहिँ।
सबैको आफ्नो इन्सपायरिङ जर्नी छ होइन। अब चाहिँ
म चाहिँ किन एक हप्तादेखि एक्स्ट्रा चिल थिएँ, त्यति राम्ररी त पढेको थिइनँ त्यो एक हप्ता जति, तर एक्स्ट्रा चिल थियो, मस्त निन्द्रा आइरहेको थियो। अनि त्यो दिन पनि कन्फिडेन्ट बिल्ड गरेर एक्जाम हल गएको थिएँ। अनि एक्जाम हल जाँदाखेरि अलिक डर लागिरहेको थियो। अनि भगवद् गीता मैले सुनेर गइरहेको थिएँ। अनि एक्जाम दिएर आउँदा चाहिँ मलाई एकदम कन्फिडेन्ट थियो कि यसपालि निक्लिन्छ भनेर, तर कतै कतै डर पनि थियो भन्ने सुनिन्थ्यो एमइसीको भर हुँदैन भनेर। अनि डर लागिरहेको थियो मलाई। त्यो भाइब्रेन्टको त्यो क्वेसन चाहिँ हालेका थिएँ, तर मलाई त्यो हेर्ने त्यति धेरै त्यो कन्फिडेन्ट थिएन, मलाई डर लागिरहेको थियो। त्यो मैले चेक पनि गरिनँ, म एकदमै लाइक एकदमै डरमा थिएँ, त्यसमा मैले केही पनि चेक पनि गरिनँ। अब रिजल्टकै भरोसा, भगवान् भरोसा भनेर बसेको थिएँ। तर जुन दिन रिजल्ट आएको थियो त्यसको बेलुका चाहिँ मैले सुनेको थिएँ कि रिजल्ट आउँछ भनेर। अनि मैले त्यतिखेर रातभरि सुत्न पनि राम्ररी सकेको थिइनँ। अनि बिहान रिजल्ट आयो, अनि त्यतिखेर एकदम खुसी चाहिँ भएको थिएँ, तर बाबा हुनुहुन्न थियो, बाबा बाहिर जानुभएको थियो। अनि बाबाको सपना थियो मलाई डक्टर बनाउने, बाबाको रियाक्सन नै मैले हेर्न पाइनँ। सो त्यो चाहिँ अलिक खिन्न लागिरहेको छ।
रिजल्टको दिनको स्टोरी पनि सबैको फरक फरक छ है। मैले धेरैलाई सोधिसकेँ र आफ्नो स्टोरी पनि फरक नै हुन्छ होइन। अब यसरी नाम निकालेर आफ्नो बाबा मम्मीलाई चाहिँ प्राउड फिल गराउनु त्यो एकदमै ठुलो कुरा हो होइन। त्यो भाइ बहिनीहरूले चाहिँ अहिलेसम्म गरेको छ र पछिको दिनमा पनि त्यो गरि नै हाल्छ होइन। अब मेरो अर्को क्वेसन चाहिँ आखिर डक्टर नै किन, डक्टर त यति धेरै छ नि त, डक्टर नै किन बन्नु पर्यो भन्ने मेरो प्रश्न चाहिँ।
सानैबाट सपना भनेको सानो मेरो प्लस टूमा गएर डिसाइडेड चाहिँ थिएन, मेरो पहिल्यै 4-5बाटै मलाई चाहिँ एउटा हुन्छ नि वर्करको रूपमा, मतलब जस्ट पैसा मात्र कमाउने ठुलो होइन, पहिल्यैबाट लाग्थ्यो होइन दाइ।
मतलब सक्सेस मात्र सबै कुरा होइन, मेरो लागि चाहिँ पैसा, मनी is not everything भन्ने कन्सेप्ट चाहिँ मेरो पहिल्यैबाट थियो, जसले गर्दा मलाई चाहिँ चाहिएको थियो प्रेस्टिज होइन। अनि त्यो सबैभन्दा ठुलो चाहिँ मैले कहाँ भेट्थेँ भन्दा मैले डक्टरकै देख्थेँ। पहिल्यै सानैबाट भेरियस मतलब यस्तो मतलब मेडिकल सिचुएसन्सहरू अनि आफ्नो फ्यामिलीहरू अनि अरू आउटसाइड पनि जति मैले देखेको थिएँ, त्यो सोसाइटी सबैमा देखेको चाहिँ मेडिकल नै त्यो राम्रो फिल्ड मानिने पनि र मेरो फ्यामिली ब्याकग्राउन्डबाट हेर्दा चाहिँ डक्टर चाहिँ कोही पनि हुनुहुन्थेन। त्यो चाहिँ मलाई लाग्थ्यो कि मेरो फ्यामिलीमा चाहिँ यदि गर्न सकेँ भने I can be the doctor भन्ने चाहिँ थियो। अनि त्यसको लागि चाहिँ मैले पहिल्यैबाट चाहिँ त्यही अर्डरमा म डक्टर बन्छु नै भन्ने तरिकाले, अब डक्टर बनेपछि एउटा कुरा के हुन्छ भन्दा चाहिँ आफ्नो प्रेस्टिज चाहिँ भइ नै हाल्छ, प्लस आफ्नो मम्मी बाबालाई, आफूभन्दा नि आफ्नो मम्मी बाबालाई चाहिँ एउटा मेरो छोरी डक्टर भई भन्ने जुन प्राउडको साथ उहाँले भन्न सक्नुहुन्छ, मलाई चाहिँ बस त्यति नै हेर्नु थियो, जसले गर्दा चाहिँ मैले एउटा राम्रो ह्याप्पी मतलब ह्याप्पी लाइफ र राम्रो सबैलाई सेवा गरौँ भन्ने उद्देश्यले चाहिँ आफ्नो डक्टर हुने लक्ष्य चाहिँ सोचेको थिएँ।
मैले चाहिँ मेरो चाहिँ मैले भनेको थिएँ कि बाबाको इच्छा हो डक्टर बनाउने, अनि फ्यामिलीमा मेरो पनि कोही डक्टर हुनुहुन्न थियो। सो मलाई नै अलिकति एक प्रकारको प्रेसर जस्तै भनौँ, म पढ्नमा पहिल्यैदेखि अब टप हानिरहेको हुन्थेँ, अनि बाबा मम्मीले पनि डक्टर बन्नुपर्छ भन्नुहुन्थ्यो। अनि आफ्नो इच्छा पनि बाबा मम्मीकै सँगै मिलाउँदै गएँ। अनि आफूलाई पनि एउटा डक्टर भएर त्यही जस्तो एउटा मान्छेको एउटा प्रवृत्ति हुन्छ नि, म अब बिरामी भएर पनि मान्छे मर्न लागेपछि मात्र डक्टर लिएर जाने, डक्टरमा लिएर जाने, त्यो प्रवृत्तिलाई चाहिँ कुनै हदसम्म चेन्ज गर्न सक्छु कि डक्टरमा अलिक विश्वास ल्याउन सक्छु कि भनेर चाहिँ मलाई डक्टर बन्न मन लागेको थियो।
म चाहिँ अब कम्प्युटर साइन्सतिर जान्छु, आइओई गर्छु भन्ने टाइपको फिलिङ आइसकेको थियो। अनि त्यसपछि चाहिँ मलाई अझै पनि याद छ, हाम्रो तिलोत्तमाको भाइस प्रिन्सिपल सरको बोली, उहाँ कहाँ म चाहिँ गएको थिएँ उहाँसँग सजेसन माग्न। जे होस् मैले ब्रिज कोर्स पनि गरेको थिइनँ, अनि ब्रिज कोर्स गरेको थिइनँ, अनि इन्ट्रान्सको लागि ब्रिज कोर्स पढ्नुपर्छ भन्ने टाइपको त्यस्तो टाइपको क्वेसन्सहरू सोध्न चाहिँ म उहाँ कहाँ गएको थिएँ। अनि उहाँले चाहिँ भन्नुभएको थियो कि यदि तिमी चाहिँ अर्जुन दृष्टि लाएर यदि तिमीले आइओईकै प्रिपेयर गरिरहेछौ भने चाहिँ तिमीले बायोलोजी नलिग, बायोलोजी लिएर बेकार त्यत्तिकै तनाव गर्नुभन्दा बायोलोजी नलिएर कम्प्युटर लिएर अर्जुन दृष्टि लाएर तिमी चाहिँ आइओई गर। तर इफ तिमीमा चाहिँ यदि सबै फिल्डमा चाहिँ जताततै फिल्डको चाहिँ स्कोपहरू धेरै बनाउनु छ भने चाहिँ तिमीले चाहिँ बायोलोजी लिग, बायोलोजी लिइसकेपछि चाहिँ तिमी जुन फिल्डमा पनि जान सक्छौ भन्नुभएको थियो। अनि त्यो चाहिँ मलाई एकदम ऊ लाग्यो कि जे होस् आफूमा चाहिँ धेरै स्कोप्सहरूको चाहिँ अल्टरनेटिभ्स हुन्छ भने त अब किन नलिने, त्यो टाइपले लिएको थिएँ। अनि बायोलोजी, अनि त्यसपछि बायोलोजी लिइसकेपछि चाहिँ यसो मैले चाहिँ डक्टरी फिल्डमा पनि मैले यसो हेरेँ कि जे होस् अनि त्यो पेसेन्टको लाइफ सेभ गर्ने होइन। अनि त्यो अझै पनि एउटा कुरा याद छ कि मलाई, हामीले जति मिले चाहिँ डक्टरको पढाइ गर्न गर्छौँ, एमबिबिएस गर्न गर्छौँ, त्यति पढाइ हामी इन्जिनियरिङमा गरे भए चाहिँ जे होस् एकदम ठुलो ठुलो प्याकेजेस नै पाइन्छ होइन। अब जे होस् अब यताको हाम्रो पेसा भनेको ओन्ली मनी ओरिएन्टेड हुँदैन कि हाम्रो चाहिँ के हुन्छ, सेवा ओरिएन्टेड हुन्छ, देशलाई सेवा गर्ने, देशका जे होस् होइन अब हाम्रा जस जनता, नेपाली जनताहरूको सेवा गर्ने होइन भन्ने टाइप आफ्नो नलेजको युटिलाइज गरेर चाहिँ केही न केही गर्नुपर्छ, रिसर्च गर्नुपर्छ र यही मेडिकल लाइनमा नै केही न केही खोज्नुपर्छ भन्ने टाइपले चाहिँ त्यो टाइपको चाहिँ मेरो मानसिकतामा त्यही बस्यो। अनि त्यही कारणले गर्दाखेरि नै म चाहिँ डक्टरी फिल्डमा छिरेको। जे होस् इला इला
भाइको जस्तै मेरो पनि स्टोरी त्यस्तै नै छ होइन। म पनि सुरुमै जाँदाखेरि चाहिँ तिलोत्तमा कलेज ठोकिन पुगेँ होइन। हुन त म होराइजन टपर पनि हो एसईईमा, अनि पहिलेदेखि फर्स्ट सेकेन्ड हुने त हो नै। अनि त्यसपछि म पनि तिलोत्तमा कलेज गएको थिएँ। अनि अरू कलेजबाट धेरै अफर आएको थियो, फ्रीमै पढाइदिन्छौँ, यो दिन्छौँ यताउति भनेर काठमाडौँबाट पनि आएको थियो। तर पनि तिलोत्तमा कलेज चाहिँ एकदमै राम्रो छ भन्ने हिसाबले म गएको थिएँ। अनि तिलोत्तमा कलेज जाँदा बित्तिकै नै नरेन्द्र सरले चाहिँ एकजना बिपीमा नाम निकालेको दाई हुनुहुँदो रहेछ, 5 ऱ्याङ्कमा निकाल्नु भएको रहेछ, तिम्रो फोटो पनि यहाँ टाँस्नुपर्छ भन्नुभएको थियो कि फर्स्ट दिनमै। अनि त्यो सुन्दाखेरि पनि आफूले धेरै गर्नुपर्छ, कलेजलाई पनि धेरै कुराहरू दिनु छ भनेर त्यो एउटा आफूमाथि चाहिँ जिम्मेवारी बोध पनि फिल हुन्थ्यो र सरहरूले पनि त्यही अनुसारको बुक्सहरू प्रोभाइड गर्ने धेरै हेल्प गर्नुभएको थियो।
हजुर हजुर।
त्यसको लागि चाहिँ म सधैँभरि आभारी छु, भाइ पनि आभारी नै छ होइन, अब बहिनीहरूको त्यही नै छ होइन।
हजुर हजुर।
अब त्यो त हामीले
मेरो पनि त्यस्तै त्यस्तै भएको थियो कि अब सबभन्दा सुरुमा म त इन्ट्रान्स टपर थिएँ, इन्ट्रान्सबाट प्री बोर्डसम्म चाहिँ तिलोत्तमा टप नै गरेको थिएँ मैले होइन। जे होस् त्यो इन्ट्रान्स टप गरिसकेपछि जाँदाखेरि चाहिँ उहाँले पनि मलाई भेटाउनु एउटा दाइसँग स्कलर हुनुहुन्थ्यो, एमबिबिएस स्कलर दाइसँग चाहिँ भेटाउनु भएको थियो। जे होस् तिमीले पनि चाहिँ अब एमबिबिएसमा नाम निकाल, यस्तै गर्नुपर्छ भन्ने टाइपको। जे होस् अब तिलोत्तमा चाहिँ एकदम सहयोग गरेको है दाइ हामीलाई।
तिमीहरूको इन्ट्रान्स जर्नी चाहिँ कसरी अगाडि बढेको थियो? जसरी भाइले चाहिँ 11बाटै मैले पढ्न लागेको थिएँ भन्नेको थियो होइन, त्यसै गरेर चाहिँ अब बहिनीहरूले पनि कसरी आफ्नो इन्ट्रान्स जर्नीलाई चाहिँ पर्स्यु गरेको थियो, के के कुराहरू चाहिँ फलो गरेको थियो त्यति बेला होइन, अब के के दुःखहरू आयो अथवा त्यो दुःखलाई चाहिँ कसरी ट्याकल गर्यो भन्ने विषयमा चाहिँ थोरै आफूलाई लागेको कुराहरू चाहिँ त्योहरू चाहिँ सेयर गर।
थियो भन्दा चाहिँ 11मा चाहिँ मलाई 11 नै मतलब 10बाट 11मा जाँदा जति नै आफ्नो राम्रो 10मा राम्रै थिएँ, म नै स्कुलको फर्स्ट नै थिएँ होइन। अनि त्यसपछि 11मा जाँदा चाहिँ गाह्रो चाहिँ अभियसली फिजिक्स, केमिस्ट्री अनि त्यसपछि बायोलोजी, म्याथ्स सबै। मेरो चाहिँ फेभरेट सब्जेक्ट फेरि म डक्टर पढ्ने भए पनि सानैबाट म्याथमेटिक्स थियो कि मेरो म्याथ्स चाहिँ एकदम राम्रो र स्ट्रङ थियो। अनि म चाहिँ बायोलोजी नै पढ्छु भन्ने थियो अब। तर मैले चाहिँ एउटा गल्ती के गरेँ भन्दा चाहिँ मलाई जुन मनपर्छ त्यही नै बढी पढेर बस्दिन्थेँ कि मैले 11 12मा पनि मैले म्याथ्सलाई चाहिँ फोकस नै गरेको थिएँ। त्यो चाहिँ मैले हल्का त्योभन्दा बढी बायोलोजीलाई चाहिँ बढी प्रिफरेन्स दिनुपर्छ जस्तो अहिले लाग्छ मलाई। अनि 11मा चाहिँ मलाई त्यस्तो खासै इन्ट्रान्सको बारेमा हाम्रो कलेज प्रतिभामा चाहिँ प्रिमेडको क्लासेसहरू चाहिँ हुन्थ्यो बेलुका चाहिँ, तर कस्तो हुन्थ्यो कहिले टाइम म्यानेज हुन्थेन अनि रेगुलर क्लासहरू नभइदिनाले गर्दाखेरि चाहिँ हामीले लिने त्यो हुन्छ नि चान्स नै त्यो राम्रै मैले राम्रै त्यो फोकस गरेर लिने नै पाएको थिइनँ क्लास 11मा। 11मा जाँदा चाहिँ मेरो बल्ल 11 चाहिँ राम्रो हुँदै गयो, जस्ट कसरी पढ्ने भन्ने मैले 11 12को त्यो सिकेँ भन्ने जस्तो भयो। 11बाट मेरो सुरु हुन सकेन इन्ट्रान्सको जर्नी। त्यसपछि म जब 12 गएँ, 12 गएपछि त्यस्तै दसैँ पछाडिबाट चाहिँ दसैँ तिहार पछाडि चाहिँ मैले जस्ट इन्ट्रान्सबाट अनलाइन भिडियोजहरू, लेक्चर्सहरू अनि अरू दाईहरूको नि स्कलरसिप टेस्टहरू त्यस्तो एपहरू हुन्छ नि त्योबाट चाहिँ त्यो टेस्टहरू दिँदै गर्दा मैले स्कलरसिप पनि पाएँ कुनैमा। अनि त्यहाँबाट म चाहिँ जोइन गरेर कुनै कुनै त्यो अनलाइन लेक्चर्सहरू त्यस्तैबाट प्रिपेयर गर्दै एउटा आफै सेल्फ स्टडी तरिकाले गर्ने तरिकाले अनलाइन नोट्स अनि मेरो नोट्स मैले बनाउँथेँ, प्रिपेयर गर्थेँ अनि त्यहीबाट पढ्ने अनि स्कुलको पढाइ चाहिँ साथसाथै म्यानेज गर्दै लैरहेको थिएँ। त्यसपछि जब प्लस टूको क्लास भइयो अनि काठमाडौँ गएँ, त्यसपछि चाहिँ जस्ट फर्स्टमा मक टेस्ट दिँदा चाहिँ त्यहाँ त हजारौँको भिडमा हराए जस्तो नै महसुस हुन्थ्यो। त्यो अभियसली सबैलाई नै हुन्छ, किनभने सुरुमा दिँदा मेरो मक टेस्टको मार्क्स पनि राम्रो आएको थिएन होइन। अनि त्यसपछि अब चाहिँ गर्नु चाहिँ पर्छ, कताबाट पढ्ने थियो। 12 पछि जाँदाखेरि मलाई 12को सबै कुराहरू याद थियो, तर 11 चाहिँ हल्का मैले अनलाइन पनि पढ्नु परेको थियो लकडाउनको बेला भएर, जसले गर्दा 11को चाहिँ थोरै मलाई गाह्रो भएर मलाई चाहिँ जस्ट 2 मन्थ चाहिँ मलाई 11कै कम्प्लिट गर्न लाग्यो। अनि त्यसपछि त्यो कम्प्लिट गरेर जाँदा 12को फेरि हराउने, त्यही भएर कन्टिन्युसली नोट्स बनाउने, रिभाइज गर्ने, नोट्स बनाउने, रिभाइज गर्ने। मैले बुझेको एउटा कुरा भनेको चाहिँ आफूले जति पढिन्छ नि त्यो चाहिँ जति रिभाइज गर्न सकेन भने त्यो छुट्यो। अब यो हप्ता चाहिँ मक टेस्ट मैले जब एटेन्ड गर्न गएँ, आज एउटा क्वेसन मिलेछ भने अर्को हप्ता त्यो नमिल्न सक्छ भन्ने हुन्छ नि त। त्यो तरिकाले चाहिँ मक टेस्ट भनेको एकदम इम्पोर्टेन्ट हो र हरेकले चाहिँ मक टेस्ट चाहिँ एभ्री मक टेस्टलाई चाहिँ एकदम राम्रो तरिकाले दिनुपर्छ। र त्यो हामी इक्जाम दिएर आएपछि चाहिँ एनालाइज कसरी गर्ने, कुन मिस्टेक भयो, कुन हाम्रो मिल्यो भनेर भन्ने। र एउटा मेन प्रब्लम भनेको चाहिँ जुन हाम्रो मिस्टेक हुन्छ त्यो चाहिँ एकदम रिपिट भएको हुन्छ कि एकचोटि गरेको गल्ती फेरि पनि त्यही गल्ती रिपिट भएको हुन्छ। त्यसको लागि चाहिँ मैले एउटा मिस्टेक कपी भन्ने बनाउने गर्थेँ दाइ, जसमा चाहिँ मैले जुन जुन रङ भयो त्यो क्वेसनहरू चाहिँ हाल्थेँ र जब टेस्ट दिन जान्थेँ बिहान उठेर लगभग 1 घन्टा, धेरै टाइम हुन्थेन, मैले दिनको दुईवटा, एउटा नेम एउटा भाइबेनको टेस्ट दिन्थेँ र 2 घन्टा लगभग 1-2 घन्टा चाहिँ मैले टाइम निकाले चाहिँ सर त्यो मिस्टेक कपी पढ्थेँ ताकि फेरि सेम मिस्टेक नदोहोरियोस्। जब चाहिँ मैले फेरि ड्रप लिने सोचेँ दाइ, अनि त्यसपछि चाहिँ के भयो भन्दा ड्रप इयरमा चाहिँ एउटा मेन कुरा भनेको चाहिँ प्रेसर, अब भएन भने जस्ट त्यही कुराले चाहिँ स्ट्राइक गर्थ्यो। तर त्यही कुरालाई नै मैले मेन स्ट्राटेजी लिएँ, अब गर्नुपर्छ भन्ने नै थियो। अब गर्नुपर्छ भन्ने तरिकाले चाहिँ अब फेरि म गर्छु भन्दाखेरि सुरुबाटै रिस्टार्ट गर्छु भनेर मैले 12 प्लस टूकै टेक्स्ट बुक लिएँ फेरि पनि, अनि प्लस टूकै each and every concept clear गर्ने तरिकाले स्टार्टिङबाटै पढ्न थालेँ, जसले गर्दा चाहिँ मैले चाहिँ लगभग 3-4 मन्थमा चाहिँ मेरो फेरि त्यो कोर्स चाहिँ मसँग त्यो प्लस टूको मोड्युल्स थियो त्यो प्र्याक्टिस गरेँ। त्यसपछि नेमको मोड्युल्स मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यो युज गरेको थिएँ, अनि त्योहरू पनि मैले एक दुईचोटि भ्याएँ लगभग 4 मन्थ जतिको टाइममा। अनि त्यसपछि अब्जेक्टिभ पिसिबी क्वेसनहरू अनि पास इयर चाहिँ डेली मैले 100वटा क्वेसनको तरिकाले प्याटर्नमा चाहिँ प्र्याक्टिस गर्दै लगेँ, जसले गर्दा चाहिँ फाइनल आवरमा मैले एउटा मिस्टेक चाहिँ के गरेँ भन्दा लास्टको जब 3 मन्थ बाँकी थियो मेरो सबै भइसकेको थियो लगभग, अनि त्यो बेलामा चाहिँ म एक 1 मन्थ जति चाहिँ मैले इन्डियन बुक्सहरूकोबाट प्र्याक्टिस गर्न गरेँ, जसले गर्दा चाहिँ थोरै अझै बढी रिभिजन गर्न पाएको भए अझै राम्रो स्कोर हुन्थ्यो मेरो जस्तो चाहिँ मलाई लाग्छ। इन्डियन बुक्स पनि मैले पास्ट इयर क्वेसन मात्र गरेको भए त्यो बेनिफिसियल हुन्थ्यो, तर मैले ऱ्यान्डमली क्वेसनहरू जुन आउँछ त्यही च्याप्टर वाइज गर्नाले चाहिँ थोरै मिस्टेक मेरो त्यहाँ भयो। अर्को चाहिँ अरू चाहिँ नर्मल्ली चाहिँ लास्टको 2 मन्थ चाहिँ मेरो फुल नै रिभिजन नै गर्ने गरेँ, अनि त्यसपछि कम्प्लिट सल्युसन फेरि पनि भ्याउने, अनि पिसी रिफ्रेसरहरू पढ्ने, त्यही नै गर्दाखेरि बेटर लाग्यो मलाई चाहिँ।
मैले चाहिँ 11मा चाहिँ म त्यति फिक्स थिइनँ, तर 11कै टेक्स्ट बुकहरू पढिरहेको थिएँ। त्यसपछि 12मा जोइन भएपछि त्यही मैले प्रिमेड जोइन गरेँ। प्रिमेड जोइन गर्दाखेरि बिहान प्रिमेड जान्थेँ। सो एउटा चाहिँ राम्रो भएको थियो, प्रिमेड जोइन गर्दा बिहान उठ्ने बानी भएको थियो। अनि त्यसपछि हल्का फुल्का मोड्युल पनि हेर्थेँ, त्यति हेर्दिनँ थिएँ। प्रायः म 12कै बुक पढ्थेँ। अनि 12को बुकलाई चाहिँ मैले बोर्ड अगाडि पानी पानी बनाइदिइसकेको थिएँ, मजाले पढिसकेको थिएँ। अनि बोर्ड सकेपछि म प्रिमेड पनि जान छोड्थेँ, घरमै बसेर पढ्न थालेँ। त्यतिखेर चाहिँ मैले त्यो 3 महिनाको जुन बिदा थियो त्यतिखेर पास्ट इयर क्वेसन्सहरू गरेको थिएँ। जस्तो हरेक दिन चाहिँ 11 बजेदेखि 2 बजेसम्म म त्यो जुन एक्जामको 3 घन्टालाई प्रिपेयर गर्थेँ, 200वटा क्वेसन गर्थेँ। अनि जुन स्टुपिड मिस्टेक्सलाई चाहिँ स्पेसली फोकस गर्थेँ, एउटा डायरीमा लेख्थेँ अनि त्यो स्टुपिड मिस्टेक्सहरू मात्र हेरिरहेको हुन्थेँ। अनि मेरो 11 12 एकदमै स्ट्रङ भएको कारणले चाहिँ मैले मोड्युलबाटै स्टार्ट गरेको थिएँ। जस्तो 11को चाहिँ मेरो त्यति स्ट्रङ त्यति थिएन, सो पहिलो मन्थ चाहिँ मेरो त्यही 11 पढ्दामा गएको थियो, तर मोड्युल पनि हल्का हेरिरहेको थिएँ। त्यसपछि मैले मोड्युल हेरेँ अनि लास्टको एक हप्ता चाहिँ मैले त्यही हाइलाइट गरेका कुराहरू रिभिजन गरेँ।
डे वानबाटै भएको थियो। मैले चाहिँ जहिले पनि प्रिफर गर्ने भनेको चाहिँ प्लस टूको टेक्स्ट बुक्स नै थियो। मेरो चाहिँ अलि पढ्ने स्ट्राटेजी चाहिँ अलिक फरक टाइपको थियो कि होइन। मेरो केसमा चाहिँ मैले अरूले जति पास्ट इयर क्वेसन्स गर्नुभएको थियो त्यति धेरै पास्ट इयर क्वेसन्स चाहिँ मैले गरेँ होइन। मैले चाहिँ जस्ट मोड्युल्समा रहेको पास्ट इयर क्वेसन्सहरू हेरेको थिएँ अनि प्लस टूमा भएको चाहिँ बुक्सहरू पढाएको थिएँ। तर त्यो गर्नभन्दा अगाडि चाहिँ मैले चाहिँ प्लस टूको बेस स्ट्रङ बनाइसकेको थिएँ। मेरो चाहिँ जहिले पनि स्ट्राटेजी के हुन्थ्यो भन्दाखेरि पढ्दा जुन पढाएको छ त्यो कुरालाई चाहिँ प्र्याक्टिकल एप्लिकेसनमा लिएर आएर पढ्नुपर्छ। जे भए पनि अब तिमीले अहिले सीको प्रिपरेसन गरिरहेछौ, अब त्यसको पनि प्र्याक्टिकल एप्लिकेसन जुन पढेछौ त्यसको प्र्याक्टिकल एप्लिकेसन नलाइकन त आफूले पढेको त्यो टाइपको फिलिङ्स नै आउँथेन कि। जे होस् मलाई चाहिँ पढ्न मजा किन लाग्थ्यो भन्दाखेरि जे होस् जुन कुरा पढ्थेँ त्यो कुरालाई प्र्याक्टिकल्ली एप्लाई गरेर नै पढ्थेँ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ अलग अलग पोर्सन, फर इक्जाम्पल कुनै एउटा फिजिक्सको मेकानिक्सको लागि कुनै अर्को बुकलाई स्ट्यान्डर्ड बनाएर पढ्थेँ भने मोडर्न फिजिक्सको लागि चाहिँ अलग बनाउँथेँ। फर इक्जाम्पल मैले एउटा केमिस्ट्रीकै इक्जाम्पलबाट दिन्छु। मैले चाहिँ 12 क्लासमा मैले फिजिकल केमिस्ट्री चाहिँ पायोनियर केमिस्ट्रीबाट पढाएको थिएँ भने चाहिँ अर्ग्यानिक केमिस्ट्री चाहिँ कहाँबाट पढाएको थिएँ भन्दाखेरि मोडर्न केमिस्ट्रीबाट पढाएको थिएँ। रियाक्सन मेकानिजमहरू, जिओसीहरू सबै कन्सेप्ट क्लियर थियो। भनेपछि त्यस भइसकेपछि चाहिँ रियाक्सन कसरी हुन्छ, त्यसको मेकानिजम के छ कसो छ भनेर त्यो बुझ्न गाह्रो हुन्थेन। जे होस् प्लस टूको बेस एकदम स्ट्रङ भइसकेपछि चाहिँ मलाई चाहिँ लास्ट टाइममा हेल्प गरेको थियो। मैले चाहिँ आफै सेल्फ स्टडी गर्ने धेरै बानी भएको कारणले गर्दाखेरि प्री मेडिकलमा 10 दिन गएँ, 10 दिन गइसकेपछि इफेक्टिभ लागेन, छोडिदिएँ अनि आफ्नै तरिकाले चाहिँ सेल्फ स्टडी गर्न थालेको हुँ। अनि चाहिँ पछि पछि लास्टमातिर पनि अलिअलि इन्स्टिट्युट त गएको थिएँ, तर जे होस् अब आफूले चाहिँ योभन्दा धेरै पढ्न सक्छु भन्ने टाइपको फिलिङ आइसकेको थियो। अनि लास्टमा चाहिँ इन्स्टिट्युटको सरहरूले पनि पछि मेसेन्जरहरूबाट वाट्सएपबाट चाहिँ यसो यसो गर्दा ठिक हुन्छ त्यस्तो टाइपको गाइडेन्स चाहिँ मैले पाएको थिएँ होइन। त्यस्तो टाइपको गाइडेन्स पाएँ अनि म चाहिँ काठमाडौँमै बसेर मैले चाहिँ सेल्फ स्टडी गरेर नै क्र्याक गरेँ हो। 75 हो, केमिस्ट्री पनि 70+ नै हुन्थ्यो, 72 73 आउँथ्यो। जस मेरो 94 95%मा चाहिँ आउँथ्यो कि इन्टरनल इक्जामिनेसनमा, त्यो चाहिँ 11देखि नै 12को लास्टैसम्म आउँथ्यो होइन। त्यस्तो टाइपको स्ट्रङ भएको थियो मेरो बेस चाहिँ। अब त्यस्तो टाइपको स्ट्रङ थियो मेरो बेस र मैले चाहिँ हरेक सब्जेक्टिभ प्याटर्न्स हुन्छ नि, फर इक्जाम्पल ल कुनै फिजिक्सको कुनै एउटा लाइन छ भने चाहिँ त्यो लाइनलाई मैले चाहिँ कसरी हुन्छ अब्जेक्टिभ स्टाइलमा पढ्न कोसिस गर्थेँ कि। फर इक्जाम्पल सर्टेन एउटा लाइन लेखेछ भने त्यो लाइनलाई चाहिँ मैले कसरी सोच्थेँ भन्दाखेरि कि यहाँबाट अब्जेक्टिभ क्वेसन बन्न सक्छ, इफ बन्न सक्छ भने कस्तो टाइपको बन्न सक्छ त, त्यस्तो टाइपको स्ट्राटेजी युज गरेको थिएँ। अनि चाहिँ मैले चाहिँ यदि बन्न सक्दैन भन्ने टाइपको आफूलाई फिलिङ आउँथ्यो भने चाहिँ त्यसलाई चाहिँ आफैले अब्जेक्टिभ टाइपको क्वेसन बनाएर मैले चाहिँ गुगलमा सर्च गर्थेँ। त्यसो गर्दाखेरि चाहिँ त्यस्तै रिलेटेड चाहिँ अरू अरू क्वेसन्सहरू आउँथ्यो र तिनीहरू क्वेसन्सहरू चाहिँ मैले त्यसरी प्र्याक्टिस, मेरो चाहिँ अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गर्ने चाहिँ त्यस्तो तरिका थियो, अ काइन्ड अफ रिसर्च गर्ने टाइपको के।
अनि कृतज्ञ दाईहरू, अब सुजल दाईहरूलाई त हजुरले चिनिसक्नु भएको छ होइन, सी इन्ट्रान्स टपर, उहाँहरूलाई क्वेसन सोद्धा भन्नुहुन्थ्यो कि तिम्रो क्वेसन कस्तो रिसर्च गर्ने टाइपको क्वेसन हुन्छ यार भन्ने त्यस्तो टाइपको भन्नुभएको थियो कि मलाई कृतज्ञ अझै याद छ यो कुरा चाहिँ होइन। अनि त्यस्तै टाइपको पढाएको थिएँ। अनि लास्टमा चाहिँ जे होस् मोड्युल्सहरू पनि त्यति सबै पहिला प्लस टूको मैले स्ट्रङ बनाइसकेको थिएँ बेस। अनि त्यसपछि चाहिँ टाइम हुँदाखेरि चाहिँ मोड्युल्सहरू पनि गर्थेँ अलिअलि, पास्ट इयर क्वेसन्स चाहिँ पहिल्यैबाट अलिअलि गर्थेँ। जे होस् लास्टमा चाहिँ त्यही कुराहरू रिभिजन गरेको थिएँ मोड्युल्सबाट, मोड्युल्स नै पढायो लास्टमा। अनि मैले चाहिँ आफ्नै नोट बनाएर लेखेको थिएँ। नोट बनाउने पनि अर्कै स्ट्राटेजी थियो मेरो। जे होस् हाम्रो तिलोत्तमामा त नोट लेखाउँछ नि है दाइ, अब त्यहाँ लेखाउनुहुन्छ सरहरूले। अनि मैले सर्टेन ग्याप्स छोड्थेँ। अनि सर्टेन ग्याप्स छोडिसकेपछि त्यो घर गएर मैले चाहिँ फिलअप गर्नुपर्छ भन्ने टाइपको के हुन्थ्यो भन्दाखेरि अ काइन्ड अफ मेन्टालिटी हुन्थ्यो होइन, त्यस्तो टाइपको मेन्टालिटी हुन्थ्यो। अनि मेरो लागि पनि मेन्टालिटी के हुन्थ्यो भन्दाखेरि जो आफ्नो वरिपरि साथीहरू हुनुहुन्छ नि, अब आफ्नो साथीहरूले सरहरूले सर्टेन कुरा पढाउनु भएको छ भनिसकेपछि त आफू र तिनी वरिपरिको साथीहरूमा त केही फरक भएन नि त। त्यसैले चाहिँ घर गएर चाहिँ आफूले एक्स्ट्रा कुरा नपढिकन म त उनीहरूभन्दा कसरी म अलग हुन सक्छु, how can I be the different भन्ने टाइपको त्यस्तो टाइपको फिलिङ्स आउँथ्यो। त्यही कारणले गर्दाखेरि नै मैले त्यो नोट्सहरू चाहिँ सरले सर्टेन लेखाइदिन्थ्यो, सर्टेन ग्याप छोड्थेँ, अनि त्यो चाहिँ घर गएर फिलअप गर्नुपर्छ भन्ने हुन्थ्यो। त्यही कारणले चाहिँ तिन चारवटा पब्लिकेसन्स किताबबाट मैले पढाएको थिएँ, प्लस टूकै हो। बायोलोजी चाहिँ मैले इन्डियन किताब पढ्न भन्छु, इन्डियनको ट्रुमेन्स मैले सबैलाई नै भन्छु होइन, किन भन्दा एकदम राम्रो छ कि जे होस् नेपाली किताबहरूमा, नेपाली किताब पनि पढायो प्लस टूमा, तर मैले चाहिँ ट्रुमेनलाई चाहिँ बायोलोजीको केसमा चाहिँ स्ट्यान्डर्ड किताब बनाएर पढाएको थिएँ। किन भन्दा त्यहाँको आधा आधा कुरा चाहिँ यहाँको नेपालीवाला किताबमा चाहिँ लेखिदिएको हुन्छ। त्यस्तो कारणले गर्दा हामीले चाहिँ बुझ्न अलि मलाई चाहिँ बुझ्न अलिक गाह्रो हुन्थ्यो। अनि जे होस् अनि यस्तो टाइपले पढाएको थिएँ। जे होस् हरेक सब्जेक्टिभ प्याटर्नमा अब्जेक्टिभ प्याटर्नमा जोड्ने तरिकाले पढेको कारणले गर्दा लास्टमा गएर मैले पास्ट इयर क्वेसन सबै गरेको थिइनँ। मोड्युल्समा जति थियो पास्ट इयर क्वेसन सबै गरेको थिएँ। अनि प्लस टूमा किताबमा भएको अब्जेक्टिभ क्वेसन्सहरू पनि सबै गरेको थिएँ। अनि जे होस् कन्सेप्ट नै स्ट्रङ भएको कारणले गर्दाखेरि यस्तो भएको हो। अब हामी आउट अफ भ्याली स्टुडेन्ट्सको लागि त एउटा कुरा के पनि डिटर्माइनिङ छ भन्दाखेरि अब यसपालि त 3 मन्थ्सको प्रिपरेसन लिभ थियो नि त है। अब भ्यालीभन्दा भित्रको स्टुडेन्ट्सलाई चाहिँ के हुन्छ भन्दाखेरि अब उही घर, अब सबैको घर परिवार हुनुहुन्छ होइन, तर भएको उहाँ भएकोवालाई त एकदम सजिलो टाइपको नै हुन्छ कि। अब हामी उहाँ गयो भने अब होस्टेलमा बसेको छ, होस्टेलमा यहाँ बाबा मम्मीको काखमा बसेर पढ्ने बानी लागेको। मेरो फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्थ्यो कि। फर इक्जाम्पल मलाई चाहिँ काम गर्न पनि आउँछ, खाना पकाउन आउँछ, भाँडा माझ्न पनि आउँछ, तर पनि मतलब सहयोग गर्नुपर्छ भन्ने त हुन्थ्यो, तर पढ्दाखेरि चाहिँ त्यो सबै कुरा मेन्टेन गर्न सकिँदैन होइन। त्यही कारणले गर्दाखेरि काम गर्दा चाहिँ त्यस्तो टाइपको हुन्थेन। अब म जहाँ पढ्न बसेको छु त्यही टेबलमा चाहिँ खाना ल्याइदिने हुन्थ्यो, इमोसनली सपोर्ट गर्ने हुनुहुन्थ्यो। फर इक्जाम्पल एउटा पनि एउटा इन्सिडेन्ट भनिदिन्छु। प्लस टूको बोर्डमा अब मैले चाहिँ पढेर भ्याएको थिइनँ, अब आफै नोट बनाउने भनिसकेपछि मेरो चाहिँ बायोलोजीको मात्रै 10वटा कपी थियो कि 150 वाला, त्यति धेरै लेखाएको थिएँ मैले, त्यस्तो टाइपले गरेको थिएँ। त्यस्तो मन पर्थ्यो थ्योरी पढ्न मलाई एकदम मनपर्ने के, क्वेसन्स गर्नुभन्दा थ्योरी पढ्न एकदम मनपर्ने। अनि त्यसरी बनाएको थिएँ। अब 10वटा कापी त अब एक दिनमा भ्याउन लगभग लगभग इम्पोसिबल हुन्छ। म 1 घन्टा सुतेर गएको थिएँ कि त्यो बोर्ड दिन होइन। त्यतिखेर चाहिँ बाबाले मलाई खाना खाना पनि खुवाइदिनु भएको थियो। त्यस्तो टाइपको सपोर्ट हुन्छ फ्यामिली भन्नुभन्दा त्यस्तो टाइपको सपोर्ट हुन्छ। अब त्यही कुरा सपोर्ट चाहिँ उहाँ गएर पाइँदैन। त्यसैले मेरो एक महिना चाहिँ त्यहाँ गएर आफूलाई सम्हाल्न, आफूले के गर्नुपर्छ, आफ्नो शरीर हेल्थको ख्याल गर्न, यताउति सबै गर्दाखेरि एक महिना गएको थियो। एक महिना चाहिँ मोड्युल्स अलिअलि पहिले पढिसकेको थिएँ, डिफिकल्ट च्याप्टर मोर्फोलोजीहरू, फाइलमहरू चाहिँ पहिले अलरेडी पढिसकेको थिएँ। अनि फिजिक्स त मेरो चाहिँ एकदम स्ट्रङ, फिजिक्स सबभन्दा स्ट्रङ मेरो होइन। अनि फिजिक्सहरू पनि अलरेडी पढिसकेको थिएँ। अनि जे होस् लास्टमा एक महिनामा चाहिँ सबै क्वेसन्सहरू भ्याएर एक लास्टको एक महिनामा चाहिँ के गरेँ भन्दा रिभिजन गरेँ। अनि मैले चाहिँ मक टेस्टहरू चाहिँ डेली हुने गर्थेँ, मैले एटेन्ड नै गर्थेँ। तर लास्ट लास्टतिरको मक टेस्टहरूमा चाहिँ अरू अरू गएका थिए, अहिलेको ऱ्याङ्क होल्डर्सहरूको नाम पनि हुन्थ्यो होइन, भाइब्रेन्टमै हुन्थ्यो, नेममा त देखाउँदैन, भाइब्रेन्टमै हुन्थ्यो, लेख्थेँ। अनि म चाहिँ गएको होइन, किन भन्दाखेरि आफ्नो यता पास म त्योभन्दा त त्यहाँ गएर आउन जान 1 घन्टा लाग्छ, थकै लाग्छ, त्यति भन्दा त म त घरै बसेर आफै पढ्न सक्छु, पास्ट इयर क्वेसन गर्न सक्छु भन्ने टाइपले त्यो मेन्टालिटी भएको कारण लास्ट लास्टतिरको मक टेस्ट पनि एटेन्ड गरेको थिइनँ। त्यो जुन जुन एटेन्ड गर्थेँ त्यतिखेर चाहिँ मसँग एउटा चाहिँ के थियो भन्दा मिस्टेक कापी थियो। जस आफ्नो प्रोग्रेसको रिपोर्ट गर्ने चाहिँ जहिले पनि आफ्नो के भइरहेछ स्टेप, मैले चाहिँ आफूले आफूलाई स्टेप वाइज ग्रोथ गरेको हो कि। जस प्लस टूको डे वानबाट नै मैले भनिसकेको छु नि त, आफूलाई बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै लिएर गएको हो। जस लास्टसम्म जाँदाखेरि चाहिँ पास्ट इयर क्वेसन गर्दासम्म चाहिँ लास्टमा चाहिँ लास्ट मक टेस्टमा चाहिँ म ऱ्याङ्क 1 भएको थिएँ है। उसमा अब इन्स्टिट्युटको नाम नलिउँ, ऱ्याङ्क 1 भएको थिएँ। अनि त्यसपछि त्यही कन्फिडेन्स लिएर चाहिँ इक्जाम दिएको। जस स्टेप वाइज ग्रोथ गरे आफूलाई।
तरिका त आफ्नै छ होइन, कतिले चाहिँ अब नोटबाट पढ्न प्रिफर गर्छ, कतिले चाहिँ बुकबाटै अब हाइलाइट गरेर पढ्न रुचि राख्छ होला, अथवा आफ्नो त्यो पढ्ने स्टाइल छुट्टा हुँदाहुँदै पनि त्यो मैले यसरी पढेँ मेरो नाम निक्लिँदैन, उसले यसरी पढ्यो उसको नाम निक्लिन्छ भन्ने कुनै ग्यारेन्टी त छैन होइन। मेन चाहिँ आफ्नो मेहनत नै चाहिन्छ होइन।
अह, हुँदैन।
त्यो चाहिँ अब भाइ बहिनीले देखाएर नै अहिले यहाँसम्म छ होइन।
हजुर हो।
अब अरू पर्सपेक्टिभ चाहिँ निहालिसक्यौँ होइन यो कुराकानीको दौरानमा, र भाइ बहिनीहरूसँग चाहिँ कुराकानी गर्दाखेरि मैले नि आफ्नो त्यो जुन जर्नी फेस गरेर आएको थिएँ त्यो पुरै झलझल याद आइरहेको थियो है। पुतली सडकको त्यो गल्लीहरूमा चाहिँ जाँदाखेरि बाबा दुःख गर्नुभएको छ, मैले अब के गर्नु पर्ला त्यो आउँथ्यो कि मलाई दिमागमा।
ए अँ।
अनि त्यो ठ्याक्क सम्झिएँ मैले होइन। बा मम्मीले त धेरै दुःख गर्नुभएको हुन्छ नि त छोराछोरीको लागि। छोराछोरीले यति बुद्धि हो भने त बा मम्मीको त्यो जति खुसीको कुरा अरू केही पनि हुँदैन होइन। अब त्यो सँगसँगै अब दिनमा चाहिँ कति समय पढ्नु पर्दो रहेछ, कतिको क्वालिटी टाइम दिनु पर्दो रहेछ नाम निकाल्नको लागि भन्ने धेरैको प्रश्न हुन्छ नि, त्यसमा चाहिँ के भन्नुपर्ने छ?
भने जस्तै क्वेसन्सहरू चाहिँ मेरो नै जब इन्ट्रान्समा नाम निस्क्यो, कति धेरै भाइ बहिनीहरू अनि मेरो साथीहरू पनि कति धेरैले चाहिँ म्यासेज गर्नुभएको थियो होइन, सेम क्वेसन। तर म चाहिँ केमा बिलिभ गर्छु भन्दा चाहिँ कति घन्टा पढ्नुपर्छ भन्ने होइन कि घन्टा our does not matter जस्तो लाग्छ कि मलाई। जब तिमीले कन्सेप्ट बिल्डअप गरेर बुझेर पढ्छौ नि तब घन्टाको तिमीलाई त्यो मतलब नै हुँदैन र घन्टा हेरेर पढ्ने भएपछि हामीले जस्ट वाच अगाडि राख्ने अनि त्यो म यति घन्टा पढेँ यति घन्टा पढेँ भनेर भन्नुभन्दा चाहिँ तिमीले कति घन्टा पढेर कति रिसिभ गर्न सक्छौ त, कति रिसिभ गर्यौ तिमीले, कति बुझ्यौ भन्नेमा चाहिँ मैले बिलिभ गर्छु होइन। जस्तै मैले चाहिँ स्टार्टिङमा चाहिँ कति घन्टा भन्दाखेरि चाहिँ लगभग म चाहिँ 4-5 आवर्स चाहिँ मेरो मिनिमम हुन्थ्यो सुरुमा चाहिँ। जब सुरु सुरुमा जब स्टार्टिङ गर्न थालेँ मेरो 5-6 आवर्स 4-5 आवर्स मिनिमम हुन्थ्यो। त्यहाँबाट बिल्डअप गर्दै गर्दै जाँदा चाहिँ मैले स्टिल भन्छु कि मैले चाहिँ जति मैले ड्रपरमा पढेँ त्योभन्दा बढी चाहिँ म फ्रेस इयरमा पढ्थेँ होइन। किन भन्दा मैले चाहिँ कन्सिस्टेन्सीमा बिलिभ गर्छु कि भनेको तिमीले एक हप्ता मैले चाहिँ हप्तै हप्तै पछिको चाहिँ रुटिन भनेर म रुटिनमा पनि डाइरेक्ट फलो भएर जान चाहिँ राम्ररी सक्थेन। आफ्नै तरिकाले चाहिँ एटलिस्ट 3वटा सब्जेक्ट चाहिँ पर डे होइन, पर डे 4वटै पोसिबल छ भने 4वटै सब्जेक्ट पढ्ने, नत्र चाहिँ 3वटा सब्जेक्ट चाहिँ पढ्नुपर्छ भन्ने थियो। जसले गर्दा चाहिँ मैले चाहिँ लगभग स्टार्टिङ गरेको 6 आवरदेखि म पहिला चाहिँ फ्रेस इयरमा चाहिँ म 16सम्म पुग्न सक्थेँ होइन, म ड्रपरमा चाहिँ एटलिस्ट म 12 आवर्ससम्म चाहिँ पुग्न सकेँ। त्योभन्दा बढी चाहिँ म पढ्दिनँ, जस्ट म चाहिँ प्रेसर नलिकन राम्रो तरिकाले पढ्छु, हेल्थलाई पनि बढी मेन्टेन गर्नु भन्ने मेरो ऊ थियो, मोटिभेसन थियो होइन। जसले गर्दा चाहिँ फर्स्टमा पढ्दै जाँदा के हुन्छ भन्दा जति आफूलाई आइरहेछ नि आइराखेपछि मजा लाग्छ, जब क्वेसनहरू बिग्रदै जान्छ तब गर्न मन लाग्दैन। तर त्यस्तो गर्ने होइन कि एउटा प्याटर्नमा सजिलो क्वेसन गाह्रो क्वेसन भनेको अपग्रेड अपग्रेड हुँदै जाने भन्ने तरिकालाई फलो गरेर पहिला सजिलो अनि त्यसपछि हल्का हल्का स्टेप वाइज स्टेप गाह्रो गाह्रोमा गरेर चाहिँ हामीले म्याक्सिमम् क्वेसनहरू एटेन्ड गर्न सक्छौँ। त्यसको लागि चाहिँ आफूलाई जुन सब्जेक्ट गाह्रो लाग्छ त्यो चाहिँ पहिला मतलब बिहानको टाइम भनेको हाम्रो एकदम फ्रेस टाइम हुन्छ कि त्योमा पढेको चाहिँ म्याक्सिमम् कतिलाई लाग्छ कि म्याक्सिमम् हामीलाई जति पढेको हुन्छ नि त्यो सबै हामीले रिसिभ गर्न सक्छौँ कि बिहान पढेको। त्यही भएर बिहानमा चाहिँ मेरो फिजिक्स चाहिँ हल्का फिजिक्स चाहिँ मेरो स्ट्रङ थिएन होइन, त्यही भएर मैले बिहान फिजिक्स पढ्थेँ, त्यसपछि जुलोजी बोटनी पढ्थेँ अनि मेरो केमिस्ट्री चाहिँ राम्रो थियो, जसले गर्दा केमिस्ट्री चाहिँ म बेलुका सर्ट टाइममा नै धेरै क्वेसनहरू प्र्याक्टिस गर्ने गर्थेँ। जसले गर्दा चाहिँ के भयो भन्दा मैले म्याथलाई चाहिँ मेरो पहिला फ्रेसर हुँदा चाहिँ मेरो म्याथ चाहिँ मैले लास्टमा चाहिँ 2 our exam दिएँ अनि त्यसपछि मसँग म्याथ मात्र बचेको थियो। मैले I was not able to solve it कि मैले राम्ररी त्यो क्वेसनहरू नै बुझेको थिएन, यति लामो लामो क्वेसनहरू थियो गर्नै सकेन। त्यही भएर मैले ड्रप लिँदाखेरि चाहिँ म म्याथ चाहिँ खासै पढ्दैन, दिनको आधी घन्टा मात्र हेर्छु भन्ने तरिकाले थोरै थोरै मात्र म्याथको क्वेसनहरू हेर्ने गर्थेँ। जसले गर्दा फाइनलमा चाहिँ क्वेसन त्यस्तै भइदियो, लामो आइदियो। मेरो सेट डी परेको थियो, सुरुमै म्याथ थियो, तर क्वेसन चाहिँ मैले प्याटर्नमा नै गरेँ, तर म्याथको भए पनि सुरुमा देख्ने बित्तिकै लामो लामो थियो, तर पछि गर्छु भन्ने तरिकाले चाहिँ म्याथ चाहिँ अहिले चाहिँ मलाई खुसी लागेको थियो कि पहिला गर्न सकेको थिएन, अहिले चाहिँ मेरो म्याथको चाहिँ म्याक्सिमम् मैले सोचे जति चाहिँ मिलिरहेको थियो भन्ने भएको थियो। अनि त्यही प्याटर्नमा चाहिँ हामीले पहिल्यै त्यसको लागि चाहिँ क्लास 12देखि नै हामीले 11 12बाट नै फिजिक्सको न्युमेरिकल गर्ने, केमिस्ट्रीको क्वेसन्सहरू मेनली इनअर्ग्यानिक चाहिँ घोक्नुपर्ने धेरै नै हुन्छ, बोटनीको डाइभर्सिटीहरू त्योहरू, जुलोजीको फाइलमहरू त्यो चाहिँ राम्ररी बिल्डअप कन्सेप्ट बुझेर बिल्डअप गर्दै गयो भने चाहिँ एकदम सजिलो हुन्छ। त्यही भएर आवर भनेको त्यसले म्याटर गर्दैन, कति बुझ्न सक्छौ तिमीले, कतिवटा च्याप्टरहरू एक दिनमा कम्प्लिट गरेको हुन्छ नि, त्यो पहिला एउटा टार्गेट बनाउने, त्यो टार्गेट बनाएपछि मैले यति भ्याउँछु है आज भनेपछि त्यो भ्याएर सुत्नुपर्छ भन्नेमा चाहिँ म बिलिभ गर्थेँ। जसले गर्दा मैले जति सोचेको थिएँ त्यति नै गर्थेँ र हप्ताको मैले 5 दिन पढ्थेँ, एक दिन चाहिँ मैले फ्राइडे चाहिँ जहिले रिभाइज गर्थेँ अनि स्याटरडे भनेको मक टेस्ट दिने, जस्ट मक टेस्टको त्यही सल्भ गर्ने अनि त्यो जुन जुन बिग्रेको छ त्यही च्याप्टर मात्र रिभाइज गर्ने गर्थेँ।
म चाहिँ प्रायः टाइम नै हेरेर गर्थेँ, त्यो चाहिँ मेरो लागि मोटिभेसन हुन्थ्यो। जस्तो दिनमा 12देखि 14 घन्टा पढ्नुपर्छ भनेपछि चाहिँ केही बहाना हुँदैन थियो कि मेरो लागि। सो जसरी भए पनि टाइम पुऱ्याउने हुँदाखेरि चाहिँ मेरो लागि एउटा मोटिभेसन थियो। अनि म बिहान उठेर 4 बजे उठेर लगभग 8:30 बजेभित्र खाना खानु अघि चाहिँ 4 घन्टा पुऱ्याउँछु पुऱ्याउँछु भनेर पढ्थेँ, जुन चाहिँ एउटा मोटिभेसन थियो मेरो लागि। अनि पछि गएर चाहिँ जुन अन्तिमको हप्तामा त अब त्यसरी टाइम भन्दा पनि अब मैले अब एक हप्तामा रिभाइज गर्नु छ भन्ने हुँदाखेरि चाहिँ म त्यतिखेर चाहिँ सब्जेक्ट वाइज जान थालेको थिएँ। अरू बेला चाहिँ म सब्जेक्ट हरेक दिन चारवटै सब्जेक्ट पढ्थेँ। त्यसपछि चाहिँ म आज म जस्तो फिजिक्स पढ्छु, आज र भोलि फिजिक्स पढ्छु अनि पर्सि, किनभने म टाइम भ्याउँदिनँ थिएँ, त्यसैले अन्तिममा चाहिँ त्यसरी पढेँ। जुन चाहिँ म रेकमेन्ड गर्दिनँ सुरु सुरुमा पढ्नका लागि। सुरु सुरुमा चाहिँ म सबै सब्जेक्टै लिएर जानलाई रेकमेन्ड गर्छु। अनि टाइम, यदि टाइम आफूलाई पढ्ने मोटिभेसन छैन भने चाहिँ बरु टाइमलाई एउटा मोटिभेसन दिन सकिन्छ जस्तो लाग्छ मलाई।
अब त्यो आफ्नो आफ्नो पढ्ने तरिका हुन्छ, त्यसैले चाहिँ यति घन्टा नै पढ्नुपर्छ भन्ने छैन। तर जे होस्, मैले चाहिँ के भन्छु भन्दाखेरि सजेसन दिँदाखेरि चाहिँ 10+ आवर्स चाहिँ पढ्नु नै पर्छ। अब सीभन्दा अगाडिदेखि नै हो, मतलब भन्नु खोजेको चाहिँ प्लस टूको बोर्ड इक्जामभन्दा अगाडिबाट नै हामीले चाहिँ सीको प्रिपरेसन गर्नै पर्छ अगाडि अगाडि नाम निकाल्नको लागि। अब लास्टको 3 महिनामा मात्रै पढेर हुनेवाला छैन। जस अगाडिबाट नै आफूले आफ्नो चाहिँ कन्सेप्टहरू बिल्डअप गर्ने हो भने चाहिँ लास्टमा गएर चाहिँ जस 12+ आवर्स मात्रै पढे पनि भइहाल्छ। अनि अब मेरो केसमा चाहिँ जसरी भए पनि कोर्स भ्याउनु पर्ने थियो, अनि त्यसपछि पास्ट इयर क्वेसन गर्नुपर्ने थियो। अब हाम्रो लागि त एक महिना त त्यसै उडेको जस्तो त लाग्छ मलाई, किन भन्दाखेरि अब आउट अफ भ्याली भइसकेपछि यता आउँदाखेरि अलिक टाइम उ गर्न कि आफूलाई एडाप्ट गर्नको लागि यो इन्भाइरोमेन्टमा अलिक टाइम लागेको थियो। हाम्रोमा 2 महिना मात्रै अब जसरी भए पनि कोर्स भ्याउनु पऱ्यो एक महिनाभित्र, अनि अर्कोमा चाहिँ जसरी पनि रिभिजन गर्नु पऱ्यो भन्ने टाइपको कन्सेप्ट थियो के अरे। अनि त्यही कारणले गर्दाखेरि अब सर मैले चाहिँ यति घन्टा पढ्छु भनेर पढ्ने भन्दा पनि यति कोर्स कन्टेन्ट छ, यति चाहिँ भ्याउनुपर्छ। अब जे होस्, मैले चाहिँ अलि लङ टाइमलाई लिएर गरेको थिएँ कि फर इक्जाम्पल एक हप्तामा मैले चाहिँ यो कोर्स कन्टेन्टहरू भ्याउनुपर्छ, यो जसरी पनि भ्याउनुपर्छ भन्ने टाइपको चाहिँ मानसिकतामा लिएर हिँड्थेँ। अनि त्यसै अनुसार चाहिँ मैले चाहिँ कोर्स कन्टेन्ट पढ्न चाहिँ त्यसै अनुसार बस्थेँ। अब मेरो चाहिँ प्लस टूकै कुरा गर्ने हो भने चाहिँ अब मैले चाहिँ धेरै जसो कुरा चाहिँ प्लस टूबाट नै जोड्छु, किन भन्दाखेरि मेरो प्लस टूको बेस स्ट्रङ, मेरो कन्सेप्ट स्ट्रङ भएको कारणले गर्दाखेरि नै मैले चाहिँ सीमा अहिले फिफ्थ ऱ्याङ्क भएको हो। मैले प्लस टूमा नै डेली नै कन्सिस्टेन्टली नै 12+ आवर्स पढ्थेँ है। न मैले दसैँमा हाम्रो मेरो एउटा के कोइन्सिडेन्स भयो भन्दाखेरि त्यो 2 वर्ष भयो नि, त्यो 2 वर्षमा हाम्रो टिका पनि थिएन कि, भनेपछि दसैँको दिनमै खाली थियो मलाई है। त्यसको बाद दसैँको दिनमा पनि मैले पढेको थिएँ। 11को दसैँको दिनमा प्रोजेक्टाइल मोसन पढाएको थिएँ, अनि 12को दसैँको दिन टिका लाउने दिनमा चाहिँ मैले मोर्फोलोजी पढाएको थिएँ। प्रोजेक्टाइल कण्ठ भन्दा एकदम उ भएको थियो किनभने मलाई चाहिँ बुझिसकेको थिएँ, इमेजिनेसन नै गर्न सक्थेँ। अनि चाहिँ यता मोर्फोलोजी त अब पनि पढ्ने धेरै कुराहरू हुन्थे। जे होस्, त्यतिखेर चाहिँ त्यो पढेका कुरा झन् यस्तो स्पेसल टाइममा पढेका कुराहरू चाहिँ मलाई झन् धेरै याद हुन्थ्यो कि। जस मैले कन्सिस्टेन्टली नै पढ्थेँ। म 12 प्लस के अरे प्लस टूबाट नै पहिलेदेखि पढ्दै आएको कारणले गर्दाखेरि त्यही प्लस टूको कन्सिस्टेन्सीलाई चाहिँ मेन्टेन गर्थेँ। जस प्लस टू के अरे 12 घन्टा प्लस पढ्थेँ, तर लास्ट लास्ट फेजमा चाहिँ मैले आफ्नो स्लिप साइकल, मेरो स्लिप साइकल चाहिँ जहिले पनि 5देखि 6 आवर्सको हुन्थ्यो प्लस टूमा छँदाखेरि। तर चाहिँ लास्ट लास्टतिर लास्टको 15 दिनमा सी आउनुभन्दा 15 दिन अगाडि म एकदम चिल भएको थिएँ कि। फर इक्जाम्पल म चाहिँ बिहान उठ्थेँ, बिहान उठेर बिन्दासले मेडिटेसन गऱ्यो अनि आनन्दले पढिदिने, अनि 7 आवर्स सुत्दिन्थेँ। 7 आवर्समा अहिले चाहिँ सुत्छु, झ्याप्प त्यतिखेर सुत्दिनँ थिएँ कि 11 12को फेजमा। अब अहिले त केही काम पनि भयो छैन होइन मेरो, त्यस्तै हुन्छ, खाली भयो जस्तो भइरहेको छ अहिले चाहिँ महसुस चाहिँ होइन। जस त्यतिखेर चाहिँ त्यही हो, लास्ट लास्ट फेजतिर चाहिँ 7 आवर्स प्लस सुत्थेँ अनि आनन्दले पढ्थेँ त्यतिखेर चाहिँ लास्ट लास्ट फेजमा। नभए चाहिँ सुरुबाट नै म चाहिँ 12+ आवर्स कन्सिस्टेन्टली पढ्दै आएको, त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ टाइम म्यानेज गर्न चाहिँ गाह्रो भएन। अनि मेरो चाहिँ जहिले पनि मेरो मेन्टालिटी के हुन्थ्यो भन्दाखेरि मैले यति कोर्स कन्टेन्ट चाहिँ एक हप्ताभित्र यो यति भ्याइदिन्छु भन्ने टाइपको चाहिँ एक महिनाभित्र चाहिँ कोर्स मजाले भ्याइदियो हो। त्यसपछि एक महिना चाहिँ मजाले रिभिजन गरेर पास्ट इयर क्वेसन गरेर चाहिँ सी इक्जाम दिएको। त्यतिखेर चाहिँ सरहरूले चाहिँ एकदम गाइडेन्स गर्नुभएको थियो, दाईहरू पनि एकदम गाइडेन्स गर्नुभएको थियो। अब सरको नाम त म लिन्छु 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 होइन। भाइब्रेन्टको म्यानेजर हुनुहुन्छ नि दिपेन्द्र दाई, मलाई मेरो बोर्डमा चाहिँ टेक्निकल इरर भएको कारण मैले रिचेक पनि गर्ने भनेको छु, टेक्निकल इरर भएको कारणले गर्दा 3.76 जिपिए आएको थियो कि होइन। अब म सबैले भने त्यति 96 4 जिपिए हान्छ यसले त, अब इन्टरनलमा जहिले 94 95% हानिदिरहेको छ, फिजिक्समा जहिले 75 नै हानिदिरहेको छ, अब त्यसपछि एक्सपेक्टेसन त हाई हुन्छ नि त होइन। मलाई चाहिँ इङ्ग्लिस र नेपाली पनि पढ, धेरै पढ्नुपर्छ पढ्नुपर्छ त्यस्तो टाइपको प्रेसर पनि हुन्थ्यो कि, किन भन्दाखेरि एनइबीमा पनि गर्नुपर्छ, तिमी सीमा त मजाले भइहाल्छ, तिमीसँग कोटा छ भनिसकेपछि सीमा मजाले गर्छौ, एनइबीमा पनि गर न भन्ने टाइपको प्रेसर थियो होइन। त्यही कारणले गर्दाखेरि 3.76 जिपिए आउँदाखेरि अलि चाहिँ जे होस् यस्तो भए पनि हार्ट ब्रेक भएको थिएँ। त्यो बेलामा चाहिँ मलाई दिपेन्द्र दाईले एकदम हेल्प गर्नुभएको थियो होइन। अनि प्लस मलाई चाहिँ समीर पराजुली दाई भन्ने हुनुहुन्थ्यो कि, आइओएम नै पढ्नुहुन्छ तिलोत्तमाको दाई, उहाँले पनि एकदम हेल्प गरे हो कि। फर इक्जाम्पल 11देखि नै यसरी पढ्दा हुन्छ, यसरी गर्दा हुन्छ, त्यस्तो टाइपको चाहिँ गाइडेन्स चाहिँ मैले पाएको थिएँ। जस मैले चाहिँ मेन्टरसिप चाहिँ एकदम राम्रो पाएको कि।
मेहनत पनि चाहिन्छ र साथसाथै मेन्टरसिप पनि राम्रो भयो भने चाहिँ आफूले चाहेको कुराहरू पुरा गर्न सहज हुन्छ भन्ने कुराहरू सबैको जर्नीबाट पनि पुष्टि भइसकेको छ। र अब चाहिँ यो धेरैले सोध्ने क्वेसन पनि हो र आफ्नो लाइफमा चाहिँ कति धेरै घटनाहरू घटेका हुन्छन्, फ्यामिली इस्युहरू होला अथवा अरू आफ्नो हबीहरू कति धेरै छ होइन, त्यसलाई पनि जुन पर्सनल रिलेसनसिप इस्यु होला कति धेरैको हुन्छ नि त, त्यो कुराहरू म्यानेज गर्ने, त्यसै गरेर अरू टाइमहरू म्यानेज गर्ने र पढाइलाई चाहिँ कसरी ब्यालेन्स गरेर चाहिँ यहाँसम्म अगाडि बढ्यो, त्यो चाहिँ छोटो छोटो रूपमा चाहिँ सबैले आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गरिदिनु।
इस्युहरूको कुरा गर्ने भने चाहिँ यो लाइफ भनेको नै सबै अप्स एन्ड डाउन्स नै हुन्छ होइन। धेरै कस्तो सिचुएसन आउँछ, आफूले के गर्नुपर्छ भन्ने चाहिँ त्यो डिसाइड गर्ने चाहिँ हामीमा नै हुन्छ कि। हामीले त्यसको लागि चाहिँ मेरो चाहिँ के थियो भन्दा म फ्रेसर जाँदाखेरि चाहिँ मलाई होस्टेलमा बस्न चाहिँ थोरै प्रब्लम चाहिँ भएको थियो। फर्स्टमा पोखराबाट काठमाडौँ त्यो भनेको टोटली मेरो लागि नयाँ ठाउँ भएको थियो। त्यहाँ एडजस्ट गर्न पनि मतलब म चाहिँ धेरै बिरामी भइरहने थिएँ। लास्ट टाइम पनि अहिले जाँदा पनि म लगभग 15 डेज चाहिँ म बेड रेस्ट नै गर्नुपर्ने पनि मेरो सिचुएसन भएको थियो होइन। त्यस्तो मेरो हेल्थ इस्यु चाहिँ देखिएको थियो, जसले गर्दा चाहिँ मेरो चाहिँ हल्का हेल्थमा चाहिँ प्रब्लम हुन्थ्यो। त्यसको लागि चाहिँ मेरो रिलेटिभ्सहरू पनि हुने हुनुहुन्थ्यो। पहिलाको चोटि चाहिँ मलाई उहाँहरूले पनि हेल्प गर्नुभएको थियो। होस्टेलमा बस्ने मेरो होस्टेलको आन्टी चाहिँ एकदम सपोर्टिभ हुनुहुन्थ्यो कि जे पढ्दा पनि उहाँलाई पनि मैले धेरै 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 नै thank you भनेर मैले भन्न चाहन्छु होइन। उहाँले चाहिँ इच एन्ड एभ्री प्रब्लम्समा चाहिँ मलाई हरेक सिचुएसन हुन्छ, मतलब हाम्रो जुन सिचुएसन पनि हुन्छ होस्टेलमा उहाँले एभ्री सिचुएसनमा चाहिँ मलाई हेल्प गर्नुहुन्थ्यो। जस्ट तिमी पढ्नुपर्छ भन्ने मोटिभेसन गर्नुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो होइन। अनि लास्ट टाइममा चाहिँ मलाई चाहिँ लास्ट 1 मन्थ अगाडि, लास्ट लगभग 1.5 महिना अघि चाहिँ म भाइब्रेन गएको थिएँ होइन। भाइब्रेनमा चाहिँ मैले लीला सरलाई भेटेको थिएँ। उहाँले चाहिँ मलाई यति सपोर्ट गर्नुभयो एभ्री मतलब हुन्छ नि तिमी यो तरिकाले जाऊ, यो प्याटर्नले जाऊ, तिमी अगाडि आउनुपर्छ। मैले बिएससी नर्सिङको पनि फर्म भरौँ नभरौँ भन्ने म कन्डिसनमा थिएँ होइन, तर अब भरौँ नभरौँ भन्ने थियो। सरले भर न त के थाहा टपी नै हाल्छौ कि भनेर भन्नुभएको थियो कि सरले सेम भन्नुभएको थियो होइन। पछि चाहिँ नाम ठ्याक्कै जब नाम 1मा देख्नुभयो रिजल्ट उहाँले नै हेरेर कल गर्दा चाहिँ मलाई निकै खुसी लागेको थियो होइन। मैले त्यसपछि उहाँले फर्म भर न त बिएससी नर्सिङको पनि भर न भन्नुभएको थियो। अनि त्यसपछि मैले मम्मीसँग पनि सोधेको थिएँ, अनि मम्मीले पनि पहिलेबाट भर्दै हुन्छ भर्दा हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर मैले त्यो भरेको। अहिले चाहिँ सायद त्यो डिसिजन चाहिँ मलाई एकदम राम्रो लाग्यो। गाइडेन्स भनेको चाहिँ मलाई मेरो प्लस टूबाट नै प्रतिभामा चाहिँ किरण सर हुनुहुन्थ्यो, उहाँले चाहिँ निकै नै मोटिभेट गर्नुहुन्थ्यो कि पढ्नको लागि कि तिमी पढ्नुपर्छ छोरी, तिमी त डक्टर नै बन्ने हो भन्नुहुन्थ्यो। अर्को एउटा प्रकाश सर हुनुहुन्थ्यो, अर्को किरण सर होइन। अनि धेरै टिचिङ स्टाफले चाहिँ त्यहाँ हाम्रो प्रतिभामा चाहिँ ज्यान दाईको फोटोहरू हुन्थ्यो होइन। अनि त्यसपछि अरू टपर्सहरूको चाहिँ पुरा बोर्ड लगेको हुन्थ्यो, तिम्रो फोटो म यहाँ देख्न चाहन्छु जसरी हजुरहरूले भन्नुभयो नि त्यही नै भन्नुभएको हुन्थ्यो कि। र आज पनि हाम्रो कलेजमा सम्मान प्रोग्राम थियो होइन, त्यहाँ जाँदाखेरि अस्ति पनि ठ्याक्क जब नाम निस्क्यो त्यसको भोलिपल्ट बिहान नै जाँदा I think मैले चाहेको जुन मोमेन्ट थिएँ नि, मैले एमबिबिएसमा चाहिँ 72 थियो, म खुसी नै थिएँ, स्कलरसिप थियो होइन। तर जब नर्सिङमा टप 1 आएर मलाई जुन मैले चाहेको थिएँ नि त्यो मोमेन्ट फिल गर्नको लागि त्यो चाहिँ जस्ट मैले पाएँ भन्ने थियो कि। र आज पनि त्यही नै थियो, सरले स्पिच पनि त्यहाँ दिन लाउनु भएको थियो। त्यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दा अब बल्ल एक वर्ष बसेको पनि मलाई हुन्छ हुँदैन भन्ने थियो होइन। जस्ट वर्थ it भयो आफ्नो मम्मी बाबाको अगाडि होइन। अब छोरी नै अब डक्टर बन्ने भई, अनि जुन सरहरू सबैले देखाएको मलाई सपना थियो, बाटो थियो, त्यो पुरा भयो भन्नेमा चाहिँ म चाहिँ एकदमै खुसी भन्दा पनि भित्रैबाट सबैको प्रति आभारी पनि छु, जसले मलाई निकै नै सपोर्ट गर्नुभएको थियो। उहाँहरूको सायद गाइडेन्स र मोटिभेसन भएको भए नभएको भए चाहिँ म चाहिँ स्ट्रङ चाहिँ हुन सक्थेन होला। मैले आफ्नो मेहनत चाहिँ गर्थेँ, तर जुन स्ट्रङ र कन्फिडेन्स इक्जाममा बिल्डअप, इक्जाम दिनको लागि जुन बिल्डअप हुनुपर्छ नि त्यो कन्फिडेन्स, त्यो चाहिँ सायद आउने थिएन होला। र त्यो फेजमा चाहिँ मेरो होस्टेलको दिदीहरू निकै बिग्रेको थियो, कहिले पनि बिग्रिन्थेन। अनि त्यसपछि सरले जस्ट मलाई फोन गरेर नै तिम्रो यस्तो भएको छ, अब तिमीले एमा बढी पढ्नुपर्छ, तिमी त्यो ब्रेकडाउन भएर चाहिँ हुँदैन भन्ने एउटा जुन मोटिभेसन हुन्थ्यो नि, त्यो चाहिँ सायद मेरो फ्यामिली अनि मेरो जुन गार्डियन्सहरू जुन जसले मलाई सपोर्ट गर्नुभयो नि, त्यसको लागि चाहिँ म धेरै नै हेल्पफुल छु र धेरै नै धेरै थ्याङ्कफुल पनि छु। र जुन प्रब्लम्सहरूको कुरा गर्नुभयो, त्यो प्रब्लम्सहरू कसरी डिल गर्ने भन्दाखेरि त्यो सिचुएसन कस्तो क्रिएट गर्नुपर्छ भन्दा चाहिँ आफ्नो एउटा प्रायोरिटी भन्ने हुन्छ। प्रायोरिटीमा चाहिँ सबैभन्दा पहिला भनेको आफ्नो परिवार र आफू मात्र राख्नुपर्छ कि अरू तिम्रो रिलेटिभ्सले के भन्छ तिमीलाई मतलब गर्ने छैन कि। मैले एक वर्ष जुन जब लिएँ त्यसमा मैले सिकेको भनेको अरूले तिम्रो बारेमा के सोध्छ चाहिँ त्यो तिमीले सोच्ने होइन कि, त्यो तिम्रो सोच्नुको विषय होइन। तिमीले जे त्यो कुरा गर्नुपर्छ जसमा तिमीलाई खुसी मिल्छ र तिम्रो परिवारले तिमीलाई साथ दिन्छ कि। परिवार भनेको सबैभन्दा इम्पोर्टेन्ट हो र just mother and motherland are greater than the heaven भन्छ नि, त्यसै गरी चाहिँ आज सरले पनि भन्नुभएको थियो, जे गरे पनि जहाँ गए पनि एउटा असल मान्छे बन्नुपर्छ र जननी र जन्मभूमिलाई कहिल्यै पनि बिर्सनु हुन्न भन्नुभएको थियो कि मलाई आज त्यो नै मैले भन्न चाहन्छु कि आफूले जे गर्यो तिम्रो फ्यामिली र तिमी मात्र आफू तिम्रो प्रायोरिटी हुनुपर्छ, जसको लागि अरूको बारेमा धेरै नसोचिकन आफ्नो जुन प्रब्लम च्यालेन्जेस हुन्छ नि त्यसको लागि एउटा राम्रो र प्यासन, एउटा प्यासेन्स भनेको चाहिँ बिल्डअप गर्न सिक्नुपर्छ होइन। हाम्रो लाइफमा धेरै नै स्ट्रगल गर्नुपर्ने हुन्छ, च्यालेन्जेस हुन्छ, अब त यो त हाम्रो इन्ट्रान्ससम्मको मात्र जर्नी थियो, अझै एमबिबिएसको जर्नी भनेको यो it is not short के, एकदमै लामो फेज हो होइन, जसमा चाहिँ हामीले धेरै नै प्रब्लम्सहरू अझै देख्न बाँकी नै छ कि हामीले कतिपय प्रब्लम्सहरू अहिलेसम्म त फेस पनि गरेको छैनौँ नि त। त्यो फेजमा चाहिँ आफू एकदम स्ट्रङ बन्नुपर्छ र आफ्नो फ्यामिली र आफ्नो जुन गाइडेन्स, जुन आफ्नो मोटिभेसनको पार्ट बनेका छन् नि, तिनीहरूलाई कहिले पनि बिर्सनु हुँदैन र तिनीहरूप्रति आभारी हुँदै आफ्नो जुन सपना र लक्ष्य छ त्यसतर्फ बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
बहिनी चाहिँ सन्दीप महेश्वरी नै बन्छ जस्तो छ है अब पछि गएर। एकदमै राम्रो कुरा गरेको छ है, सबै एकदम इफेक्टिभ हुने नै त्यही नै हो नि त हुन त।
तर पनि त्यतिखेर चाहिँ अब केही छैन स्केचिङ भनेको, अब पछि जब 3 वर्ष जति अब मेहनत गर, त्यसपछि अब जब नाम निक्लिन्छ अनि मजाले गर्नु भनेर म सोच्थेँ। त्यसैले प्लस टूसम्म त मैले केही पनि गरिनँ, कुनै पनि प्रोग्राममा भाग लिएको थिइनँ, जम्मा पढाइ मात्र भएको थियो। अनि मलाई सबैभन्दा धेरै सपोर्ट चाहिँ बाबाले गर्नुभएको थियो। कलेज लग्ने, कलेजबाट घर ल्याउने, मेरो कलेज फेरि माइतीघर अनि मेरो घर कपन एकदमै टाढा डिस्टेन्स छ क्या। जस्तो अब गाडीमा हिँडेँ भने पनि मलाई 1 घन्टा 2 घन्टा जति नै लाग्छ कलेज पुग्नलाई। अनि त्यस कारणले चाहिँ बाबाले ल्याइदिने, लग्ने, ल्याइदिने, पुऱ्याइदिने सबै गर्नुहुन्थ्यो। पछि अब इन्स्टिट्युसनमा पनि बाबाले नै लग्ने, पुरा सबै गर्ने, अनि इन्स्टिट्युसनहरूमा गएर बुझ्नुहुन्थ्यो बबलिङ कसरी गर्ने, के के भनेर सबै सजेसन्सहरू लिनुहुन्थ्यो। त्यसैले मलाई लाग्छ मैले जति ल्याएँ सबैभन्दा धेरै क्रेडिट चाहिँ म बाबालाई नै दिन्छु।
म चाहिँ क्विजमा सामान्य ज्ञान एकदम पढ्थेँ, क्विजमा एकदम भाग लिन्थेँ, अनि वक्तृत्व कला, वाद विवाद, यो कारण यिनी कुराहरूमा चाहिँ म अलि बढी चाहिँ फोकस हुन्थेँ। तर 8 क्लासमा चाहिँ म पहिलोपटक चाहिँ फर्स्ट भएको थिएँ थर्ड टर्मिनल एक्जामिनेसन। त्यो चाहिँ मेरो लागि टर्निङ पोइन्ट अफ लाइफ पनि थियो होइन। त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि यदि तिमीले चाहिँ इसिएलाई पनि अब पढाइसँग, पढाइ पनि इसिए पनि एकैचोटि लिएर जान सक्छौ भने त तिमी त राम्रो हुन सक्छौ नि त विद्यार्थी भन्ने टाइपको त्यस टाइपको फिलिङ्स थियो। अनि मैले चाहिँ 10 क्लाससम्म चाहिँ आफ्नो एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि एकदम राम्रोसँग राखेको थिएँ। अब वक्तृत्व कला, वाद विवादमा भाग लिइसकेपछि पर्सनालिटीको डेभलपमेन्ट एन्ड कन्फिडेन्स पनि एकदम धेरै बढी नै भइसकेको थियो। अनि त्यही कारणले गर्दाखेरि नै मैले चाहिँ प्लस टूमा आइसकेपछि चाहिँ यिनी कुरामा चाहिँ च्यात्तै छोडेको थिएँ। अब मैले के लागेको थियो भन्दाखेरि अब मैले अलरेडी पर्सनालिटी डेभलपमेन्ट गरिसकेको छु, अब मलाई वक्तृत्व कलामा अगाडि मजाले कन्फिडेन्स दिएर आफ्नो कुराहरू डेलिभर गर्नु मजाले आउँछ, अब वाद विवाद पनि मैले राम्रोसँग गर्न सक्छु, म कविता लेखन पनि गर्थेँ, साहित्यतिर पनि अलिअलि रुचि थियो होइन। तर मैले चाहिँ यिनी कुराहरू चाहिँ मैले प्लस टूमा आइसकेपछि मैले च्यात्तै छोडेको थिएँ। अनि मलाई एउटा याद छ कि हाम्रो प्लस टूबाट क्विजमा चाहिँ भाग लिनको लागि चाहिँ सिलेक्सन हुँदै थियो होइन। अनि मैले चाहिँ त्यतिखेर चाहिँ भाग चाहिँ लिएको थिइनँ। अब त्यो भाग नलिन पनि मतलब पार्टिसिपेसन नहुन पनि मैले एकदम डिलेमामा थिएँ कि क्विज मेरो एकदम फेभरेट थियो होइन। अब हामी चाहिँ इन्टर स्कुल नै गइन्थ्यो, इन्टर स्कुलबाट फर्स्ट नै भएर आइन्थ्यो। अनि त्यो कारणले गर्दा त्यो टाइपको के अरे नलेज बिल्डअप गरेको कारणले गर्दा क्विजमा अब म चाहिँ डिलेमामा भएँ। अब मैले प्लस टूलाई पनि कसरी लिएर जाऊँ, क्विजलाई पनि कसरी लिएर जाऊँ। अनि मैले बाबालाई आएर सोधेँ कि बाबा अब हजुरलाई भन्ने टाइपको क्वेसन सोद्धा मलाई बाबाले भन्नुभएको थियो कि अब तिमीले अब अहिले चाहिँ एमबिबिएसको लागि मतलब सी इक्जामिनेसनको लागि यस्तो राम्रोसँग प्रिपेयर गरिरहेको छौ भने तिमी चाहिँ सबैतिर चाहिँ पर्फेक्ट हुन सक्दैनौ। तिमी चाहिँ अब जुन कुरामा एकदम राम्रोसँग अर्जुन दृष्टि लाएर जुन कुरा चाहिँ एकदम ध्यान दिएर चाहिँ तिमीले गरिरहेछौ त्यही कुरामै तिमी पर्फेक्ट हुन सक्छौ, तर तिमी चाहिँ हरेक कुरामा पर्फेक्ट हुन्छौ भन्ने हुँदैन। अब अहिले चाहिँ तिम्रो मेन एम भनेको चाहिँ अब तिम्रो सी छ भनेपछि सीलाई फोकस गरेर पढ न। तिमी यति धेरै अब क्विजमा जान्छौ, घरि कविता प्रतियोगिता हुन्छ, अब त्यति सबै कुरामा चाहिँ अब तिमी चाहिँ नजाऊ। तिमी अलरेडी तिमीलाई आउँछ, तिमीले गर्न सक्छौ। अब तिमीलाई चाहिँ अलरेडी अब तिम्रो आफ्नो पर्सनालिटी डेभलप भइसकेको छ भनिसकेपछि त्यो कुरा फेरि डेभलप गर्नको लागि फेरि इन्टर स्कुलबाट भाग लिएर त्यतिकै त्यो टाइम वेस्ट गर्नु पर्दैन। जस्तै तिमी यहीँ नै प्लस टूकै राम्रोसँग पढ भन्ने टाइपको चाहिँ मलाई गाइडेन्स मिलेको थियो परिवारबाट। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ प्लस टूमा इसिएमा चाहिँ त्यति धेरै आबद्ध भइनँ। अनि हाम्रो कलेजमा चाहिँ त्यति बेसरी धेरै पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुँदैन नि त, त्यही कारणले गर्दाखेरि म कुनै क्लबमा पनि थिइनँ। अनि हजुरले रिलेसनसिपको कुरा पनि गर्नुभएको थियो, जस प्लस टूसम्म चाहिँ अब रिलेसनसिप चाहिँ मेन्टेन गर्नु हुँदैन चाहिँ भन्छु, किन भन्दाखेरि अ काइन्ड अफ रेस्पोन्सिबिलिटी आउँछ कि अब तिमी रिलेसनसिप मेन्टेन गर्न खोज्छौ, अब रिलेसनसिप मेन्टेन गर्दाखेरि घरि के पर्छ घरि के हुन्छ, त्यो त्यति तनाव चाहिँ दिनु हुँदैन। जे होस् आफूले आफूलाई चाहिँ हिजोभन्दा आज इम्प्रुभ गर्दै लानुपर्छ, आफ्नो स्टडिज नै म्याटर गर्नुपर्छ सबैभन्दा धेरै तिम्रो लाइफमा। अब तिमीले एक दिन राम्रोसँग एचिभ गर्छौ भने चाहिँ गर्न सक्छौ भने चाहिँ अब तिमीलाई किन रिलेसनसिप चाहियो? तर एउटा चाहिँ सपोर्टिभ फ्रेन्डहरू चाहिँ एकदम हुनुपर्छ। अब हामी चाहिँ आउट अफ भ्याली भइसकेपछि त्यो चाहिँ हुनु छ, किन भन्दाखेरि अब परिवारभन्दा टाढा एक्कासी आएर बस्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ सपोर्टिभ फ्रेन्ड एकदम धेरै चाहिन्छ। मसँग पनि सेन्ट जेभियर्स पढेको थियो कि मसँग विवेक खनाल भन्ने थियो होइन, ऊ चाहिँ एकदम सपोर्ट गर्थ्यो कि अहिले चाहिँ स्याड दिएछ उसले, राम्रै ल्याएछ, जस फुल राइट्समा पाउँछु भन्दै थियो मलाई।
जे होस् उसले एकदम सपोर्ट गराएको थियो मलाई। चाहिँ कम्पिटिसनको बारेमा भनिदिएको थियो कि तिम्रो सेन्ट जेभियर्समा योसँग कम्पिटिसन छ, यसले चाहिँ तिमीले चाहिँ यसलाई ख्याल गर्नु, उनीहरूले यस्तो टाइपको पढेछन्, त्यो टाइपको कम्पिटिसनको उसले चाहिँ आवाज गराउँथ्यो। उसले मलाई चाहिँ इक्जामभन्दा अगाडि पनि एकदम के म्यासेज नै गरेको थियो, अब 100% तिमीले यस्तो तरिकाले पढेको, तिमीले जसरी पढेछौ अब त्यो कसरी पनि पढेछौ, तिमी 100% गर्छौ, किन धेरै टेन्सन लिन्छौ भन्ने टाइपले मेसेज गरेको थियो कि त्यसले होइन। त्यो टाइपको कम्पिटिसन छ है भनेर त्यस्तो टाइपको कम्पिटिसनको चाहिँ आभास गराउने चाहिँ मलाई मेरो साथीले गराएको थियो र उसले चाहिँ मलाई एकदम सपोर्ट गराएको थियो। त्यसैले चाहिँ अब हामी अब आउट अफ भ्याली भइसकेपछि त एउटा राम्रो सपोर्टिभ साथी त जसरी पनि चाहिन्छ। अब आफूले एउटा राम्रो एटलिस्ट एउटा राम्रो सपोर्टिभ साथी बनाउन सक्ने हो भने चाहिँ जस लास्ट पछि पछि फेजमा चाहिँ एकदम राम्रो हुन्छ। त्यस्तो तरिकाले चाहिँ सबै कुराहरू रिलेसनसिप्सहरू पनि मेन्टेन गर्नुपर्छ। अब आफ्नो साथीभाइहरूसँग राम्रो रिलेसनसिप भयो भने त अब तिमीहरूलाई चाहिँ यदि डाउनफल आफ्नो चाहिँ डाउनमा आफू डाउन हुँदाखेरि चाहिँ तिमीहरूले चाहिँ हेल्प गर्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ जे होस् एउटा राम्रो साथी बनाउन सक्ने हो भने चाहिँ त्यो फेजमा एकदम सहयोग मिल्छ। अब मेरा पनि तिलोत्तमा साथीहरूले पनि एकदम हेल्प गरेका थिए। जे होस् तिनीहरूको पनि एकदम सपोर्ट छ। अब त्यतिखेर चाहिँ म डाउन भएको बेला उनीहरूले फकाउने होइन, अनि म चाहिँ म डाउन के उनीहरू डाउन भएको बेला मैले फकाउने, त्यस्तो टाइपको चाहिँ के हुन्थ्यो म्युचुअलिजम हुन्थ्यो कि हामीहरू बिच। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदम ऊ भयो, के अरे सजिलो भयो यो इक्जामिनेसनको लागि क्र्याक गर्नलाई।
भनेपछि इन्ट्रान्स क्र्याक गर्नको लागि धेरै फ्याक्टरको रोल आउँछ। त्यसमध्ये अब मेन त आफू आफ्नो साथी हुनु पऱ्यो होइन, त्यसपछि चाहिँ बल्ल बाहिरको साथीहरू चाहिने होइन। अब एउटा भएर मिल्ने साथी भयो भने चाहिँ धेरै हेल्प चाहिँ हुन्छ, त्यो मैले पनि फेस गरेको छु होइन त्यो कुराहरू, त्यो चाहिँ चाहिन्छ नि।
हजुर। हजुर।
अर्को भनेको अब मेन्टरको कुरा पनि भाइ बहिनीहरूले भनिसकेका छन् होइन। त्यसपछि अब कुनै इन्स्टिच्युट जोइन गर्नु छ भने चाहिँ जोइन गर्दा पनि हुन्छ, नत्र पढ्ने त आफैले नै होइन, त्यो कुराहरू त भइ नै राख्छ। र अब धेरै कुराहरू भइसकेको छ तिमीहरूको जर्नीको बारेमा र स्ट्रगल कस्तो छ, कसरी पढ्नुपर्छ भन्ने कुराहरू र कुन कुन रिसोर्सेसहरू फलो गर्नुपर्छ भन्ने विषयहरूमा पनि धेरै लगभग प्रायः सबै कुराहरू चाहिँ कभर भइसकेको छ। र अब चाहिँ फाइनल म्यासेज चाहिँ छोटकरीमा चाहिँ के के दिन चाहन्छु त्यसको बारेमा थोरै भनेर अनि आजको चाहिँ यो फर्मल्ली चाहिँ यो कुराहरू सकौँ, अनि त्यसपछि अरू के।
त इन्ट्रान्स प्रिपेयर गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दा इन्ट्रान्स पढ्ने हो, म एमबिबिएस नै गर्ने हो भन्ने छ भने प्लस टूबाट नै कन्सेप्ट लिएर पढ्नु पर्यो एउटा कुरा। नेक्स्ट भनेको जुन मिस्टेकहरू हामीले टेस्टहरू दिँदा गरिन्छ त्यो मिस्टेकहरू चाहिँ रिपिट गर्नु भएन, mistakes will not be repeated again and again होइन। अनि थर्ड भनेको ओएमआर बब्लिङ भनेको एकदम इम्पोर्टेन्ट हो होइन। ओएमआर बब्लिङ गर्दा कस्तो हुन्छ, कतिपयहरू प्यानिक हुने अनि त्यो सर्कल भन्दा त्यो जुन घेरा हुन्छ नि त्योभन्दा बाहिर जाने हुन्छ त्यो होइन। त्यो चाहिँ एकदम म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसको लागि फिजिकल टेस्ट दिनु वा ओएमआर सिट प्र्याक्टिस गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अर्को भनेको के गर्नुपर्छ भन्दा चाहिँ नेगेटिभ मार्किङको बारेमा चाहिँ राम्ररी बुझेर जानुपर्छ कि यदि तिमीलाई आउँछ गर्ने हो, यदि आउँदैन भने नेगेटिभ मार्किङको धेरै कुराहरू रिस्क लिएर हामीले डाइरेक्ट गर्नु हुँदैन होइन। कतिपय कुराहरू छोड्नु पर्ने हुन्छ, त्यो क्वेसनहरू छोड्नको लागि नि नेगेटिभ मार्किङको बारेमा एकदम राम्ररी प्रिपेयर गर्नुपर्छ। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यो फेजमा चाहिँ कताबाट स्टार्ट गरौँ, कहिले सुरु गरौँ भन्ने हुन्छ होइन टुवेल्भकोहरूलाई, र अहिले जुन जब लिने सोचिरहेको छन् उनीहरूलाई पनि कहिलेबाट सुरु गरौँ हुन्छ होइन। त्यही भएर मैले के भन्छु भन्दा यदि सुरु गर्नु छ तर आजैबाट गर होइन, थोरै थोरै गर्दै हामीले आफ्नो स्टेप चाहिँ अपग्रेड गर्दै जाने हो। त्यही तरिकामा गर्न सक्यो भने चाहिँ तिमीले अभियसली सिई क्र्याक गर्न सक्छौ र स्कलरसिपमा नाम नै निकाल्न सक्छौ भन्ने मेरो धारणा छ।
अब चाहिँ प्रिसियस बहिनीको प्रिसियस सल्लाह चाहिँ के छ त्यो जानौँ।
मेरो पनि त्यस्तै नै हो। पहिला टेक्स्ट बुक राम्ररी पढ अनि त्यसपछि मात्र मोड्युल हेर्न थाल। टेक्स्ट बुक नबुझिकन मोड्युलबाट स्टार्ट गर्यो भने त्यसले केही पनि फ्रुटफुल हुँदैन। त्यसैले पहिला टेक्स्ट बुक पढ अनि पास्ट इयर क्वेसन्सहरू गर। बरु मोड्युलका एक्स्ट्रा क्वेसन्सहरू हुन्छ, तिनीहरू अलिक गाह्रो नै हुन्छ, त्योभन्दा बरु पास्ट इयर क्वेसनको रेन्जमा रहेरै क्वेसन्सहरू गर। अनि म जुन मक टेस्टहरू हुन्छ हरेक स्याटरडे देऊ, टाइम छ भने चाहिँ म दुइटै मक टेस्ट दिनलाई रेकमेन्ड गर्छु। अनि मक टेस्ट दिएर मात्र हुँदैन, त्यसलाई घरमा आएर एनालाइज पनि गर्नुपर्छ। अनि आफूले गर्ने मिस्टेक्सहरू अनि स्पेसली स्टुपिड मिस्टेक्सहरू, किनभने पछि गएर त्यसले नै फ्रस्ट्रेसन ल्याउँछ। स्टुपिड मिस्टेकलाई चाहिँ एकदमै एभोइड गर्नलाई जति सक्दो त्यति हामीले ट्राई गर्नुपर्छ, त्यसलाई सकेसम्म हेरिराख्नुपर्छ। अनि त्यही हो, इन्स्टिट्युसन टाइम भयो भने जाँदा हुन्छ, नत्र नजाँदै म सल्लाह चाहिँ नजानलाई पनि दिन्छु, टाइम धेरै नै वेस्ट हुन्छ। घरमै सेल्फ स्टडी गरेर गर्ने हो।
स्पेसली त्यो जुन 3 महिना हुन्छ, त्यो जुन बिदा हुन्छ, त्यसमा त इन्स्टिट्युसन जाँदै नजाँदा हुन्छ। त्यही।
मेरो चाहिँ सल्लाह चाहिँ 11-12का भाइ बहिनीलाई अलग हुन्छ, अलग दिन चाहन्छु। 11-12का भाइ बहिनीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि, तिमीसँग जुन कोर्स कन्टेन्ट छ, त्यो कोर्स कन्टेन्टलाई एकदम मजाले पढ। एकदम त्यो तिमी चाहिँ अब सीई तिमीले दिन्छौ भने त्यो चाहिँ एउटा माइन्डमा मेकअप गर, तर चाहिँ तिमी चाहिँ सीईको लागि मात्रै नपढ के। पढ्ने भनेको चाहिँ तिमीले आफ्नो त्यो पढेका कुराहरूलाई व्यवहारमा उतार्नलाई पनि पढ्नुपर्ने हो। जसमा आफू मान्छे चाहिँ पढेका कुराहरूलाई चाहिँ आफ्नो व्यवहारमा उतारेर आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्ने, आफूलाई चाहिँ असल मान्छे बनाउन पनि लाग्नुपर्छ। जस पढाइ भनेको चाहिँ एउटा हेक्टिक फेज होइन के। पढाइ भनेको चाहिँ के पनि हुन पर्न सक्छ भन्दाखेरि आफ्नो चाहिँ मेन प्यासन पनि बनाउनु पर्छ पढाइ। अब त्यो पढाइलाई कसरी मेन प्यासन बनाउने भन्ने कुरा पनि अब एउटा क्वेसन आउँछ। त्यसको चाहिँ मैले कसरी उत्तर दिन चाहन्छु भन्दाखेरि, जो आफ्नो पढाइलाई चाहिँ जो आफ्नो यहाँ वरिपरि भएको नेचरसँग कम्पेयर गरेर आफ्नो नेचरमा कसरी त्यो कुराहरू घटिरहेका छन्, तिनी कुराहरूलाई सोचेर हेर्न थाल्यो भने तिमीले चाहिँ अब एउटा अ काइन्ड अफ नयाँ पर्सपेक्टिभ नै डेभलप हुन्छ, होइन? अब त्यसका साथसाथै तिमी त अब एउटा कम्पिटेटिभ इक्जाम दिँदैछौ, अब त्यति मात्रै त्यो मात्रै सोच बनाएर पनि हुँदैन। त्यसका साथसाथै त्यो अब पढाइको एउटा फेज भयो, होइन? त्यसका साथसाथै तिमीले अब सीईको इक्जाम दिँदैछौ, तिमी एउटा डक्टर बन्दैछौ, काबिल डक्टर बन्दैछौ भन्ने टाइपको एउटा फिलिङ लिएर आएर त्यसै अनुसार पनि अरू पनि तयारी गर्नु पर्यो। अब्जेक्टिभ क्वेसन्सहरूको प्याटर्नमा पनि आफूलाई ढाल्दै लानु पर्यो। त्यसका लागि अब मैले त प्लस टूको डिफ्रेन्ट बुक्सहरूबाट डिफ्रेन्ट रिफरेन्स लिएर त्यहाँबाट चाहिँ अब्जेक्टिभ क्वेसन गर्दा हुन्छ। अनि अलिअलि मोड्युल्स भ्याउँछौ भने चाहिँ तिमीले मोड्युल्सबाट पास्ट इयर क्वेसन्स मात्रै गर्दा चाहिँ एकदम बेस्ट नै हुन्छ 11-12का भाइ बहिनीहरूलाई। अब जुन चाहिँ अब लास्टका प्लस टू भइसकेपछि प्रिपेयर गर्नुभएको अब साथीभाइहरू, अब भाइ बहिनीहरू, दाइ दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नु, मलाई मेरो विचारमा के गर्दा ठिक हुन्छ जस्तो लाग्छ भन्दा, अब लास्ट फेज हो। अब तपाईँहरूले चाहिँ अब 3 महिना मात्रै अब लिभ हुन्छ भने, प्रिपरेसन लिभ हुन्छ भने अब फेरि प्लस टूको किताब नै फेरि पल्टाएर भ्याउन सकिँदैन। अब त्यसरी अब म नेचरसँग कम्पेयर गरेर पढ्छु, त्यसरी फिल लिएर पढ्छु भनेर पनि हुँदैन। जस आफ्नो चोइस बुझ्नुपर्छ, आफ्नो प्रिफरेन्स हेर्नुपर्छ, त्यसै अनुसार पढ्ने हो। अब त्यतिखेर चाहिँ मलाई के लाग्छ भन्दाखेरि मोड्युल्समा चाहिँ जे होस् काइन्ड अफ नोट जस्तै हुन्छ। अब त्यतिखेर मोड्युल्सबाट चाहिँ हाइलाइट गरेर आफूलाई चाहिने एनइबीमा के के छ त्यो त्यो पढ्ने र आफूलाई एक्स्ट्रा कभर गर्नको लागि इफ सीईमा चाहिँ out of box question आइदियो अरे, अनि आफूलाई त कभर त गर्नु पऱ्यो नि त। अब त्यस्तो टाइपले चाहिँ गर्नु छ भने चाहिँ एक्स्ट्रा एक्स्ट्रा कुराहरू चाहिँ जुन चाहिँ पास्ट इयर क्वेसन्समा आएको छ र जुन चाहिँ अलिक एनइबीका प्लस टूका किताबहरूमा चाहिँ अब एनइबीको सिलेबसमा एक्चुअली नभए पनि प्लस टूको किताबमा धेरै कुराहरू हुन्छन्, तिनी कुराहरू पनि एक्स्ट्रा हेर्दै जाँदा भइहाल्यो। तर जे होस् अब आफ्नो टाइम हेर्नुपर्छ, त्यसै अनुसार चाहिँ आफ्नो आफ्नो प्रिपेरेसन गर्नुपर्छ। तर 11-12का भाइ बहिनीहरूलाई त मैले के भन्छु भन्दाखेरि हिजोभन्दा आज इम्प्रुभ गर्दै लिएर जानुपर्छ, हिजोभन्दा आज चाहिँ असल मान्छे बन्नुपर्छ, हिजोभन्दा आज चाहिँ त्यो पढेका कुराहरूलाई चाहिँ आफ्नो व्यवहारमा उतारेर आफ्नो चाहिँ जीवन चाहिँ सार्थकता, आफ्नो जीवनलाई सार्थकता को बाटो मार्गमा चाहिँ लाग्नुपर्छ भन्छु मैले चाहिँ। होस्, जे होस् तिमीले चाहिँ अब सीई पनि प्रिपेयर गर्नुपर्छ, पढाइका कुरालाई जीवनमा उतारेर आफूलाई चाहिँ राम्रो व्यक्तित्वको चाहिँ निर्माण गर्नुपर्छ आफ्नो, त्यही भन्छु म।
र यसैसँगै चाहिँ आज हामीले धेरै इम्पोर्टेन्ट कुराहरू डिस्कस गरेका छौँ। यहाँ आध्यात्मका कुरा पनि आए, स्पिरिचुअल कुराहरू आए, मोटिभेसनका कुरा आए, डिसिप्लिनका कुरा आए, पढ्ने कसरी भन्ने कुराहरू आए। यो एउटा कम्प्लिट प्याकेज हुनसक्छ एउटा कमन इन्ट्रान्स एसपिरेन्टको लागि र यसबाट चाहिँ धेरै कुराहरू चाहिँ उनीहरूले बुझ्न सक्छन् भन्ने विश्वास पनि मैले लिएको छु। र यो टक सेसनमा चाहिँ आइदिएकोमा चाहिँ तिनैजना प्यारा भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि टक्राउन चाहन्छु र आगामी दिनमा पनि तिमीहरूको उज्जवल उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु र सधैँ यस्तै राम्रो गरेको देख्न पाइयोस् भन्ने मेरो पर्सनल त्यो कामना पनि छ है। र पर्सनल्ली पनि प्रिसियस बहिनी, कुशल भाइ, आयुषा बहिनी तिनैजनालाई फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको यो सेसन अन्त्य भएको घोषणा गर्न चाहन्छु र आगामी दिनमा पनि हामीले यस्तै इन्फर्मेटिभ कन्टेन्टहरू र इन्सपायरिङ स्टोरीहरू पनि हामीले लिएर आउनेछौँ भन्ने एउटा बाचा पनि दिन चाहन्छु।
Thank you so much दाई फर प्रोभाइडिङ यस्तो राम्रो प्लेटफर्म हामीलाई प्रोभाइड गर्नुभयो कि हामीले आफ्नो धारणा र हाम्रो आफ्नो विचारहरू यहाँ हजुरहरू सामु सेयर गर्न पायौँ। धेरै नै खुसी लाग्यो। Thank you so much दाई।